Good morning all of you. सुरु गर्दा हुन्छ है हामी। ओके, हिजो हामीले हिजो सोइल कन्सिस्टेन्सी, पोरोसिटी, त्यसपछि हामीले अझ के पढाएको थियौँ हिजो? बल्क डेन्सिटी, पार्टिकल डेन्सिटीको बारेमा पढाएको थियौँ। त्यसपछि सोइल पिएचको केमिकल प्रोपर्टिजमा गएको थियौँ, जसमा चाहिँ सोइल रियाक्सनहरूको बारेमा अध्ययन गरेका थियौँ, जसमा चाहिँ पिएच मानका कुराहरू थियो होइन। हाम्रो डिफ्रेन्ट के भन्छ पिएचहरूमा चाहिँ त्यसको उपलब्धता कस्तो छ होइन, एबिलिटीका कुराहरू गरेका थियौँ भने टक्सिसिटीका पनि कुराहरू गरेका थियौँ। इभन दो प्रेजेन्ट हुँदाखेरि पनि, न्युट्रिएन्ट प्रेजेन्ट हुँदाखेरि पनि भने पनि त्यसमा चाहिँ के भन्छन् यो बोटबाट नलिने एभाइलेबल फर्महरूमा हुनसक्छ भनेर चाहिँ हामी हिजो अध्ययन गरेका थियौँ। सो एकचोटि समराइज गरौँ हिजोको बुँदाहरूलाई, अनि त्यसपछि हामी फेरि अगाडि बढौँ ल है। सो हेर त है। Okay, so as you know, हामीले नाइट्रोजन सबैको त हामीले सम्झिन गाह्रो हुन्छ। नाइट्रोजन, फस्फोरस, पोटास र केही माइक्रोन्युट्रिएन्टहरूको पिएच मान र अझ स्पेसिफिक केसहरू जस्तो अल्मुनियमका कुराहरू भयो होइन, अल्मुनियम, म्याङ्गनिजका कुरा भयो, आइरनका कुराहरू भयो होइन, यिनीहरूको बारेमा चाहिँ थोरै हामीले बुझ्नुपर्ने हुन्छ, किनभने यिनीहरूले चाहिँ टक्सिसिटी गराउने काम गर्दछ र टक्सिसिटी पनि अलिकता भन्न खोजेँ कि तुलनात्मक रूपमा चाहिँ अलि हाई नै टक्सिसिटी हुन्छ, जसले चाहिँ रुट ग्रोथ, प्लान्टको डेभलपमेन्ट होइन, फिजियोलोजीहरूमा चाहिँ यसले ह्याम्पर गरिरहेको हुन्छ र इभन दो एउटाको प्रेजेन्सले अर्कोलाई चाहिँ हिन्डर गरिरहेको हुन्छ। That's why it's so important to us है। हेर त, एबिलिटी अफ नाइट्रोजन हामी सबैलाई थाहा छ होइन, कुन पिएचमा एभाइलेबल हुन्छ। फस्फोरसको मान इभन दो मैले हिजो पनि भनेको थिएँ, त्यसको प्रेजेन्स, फस्फोरसको प्रेजेन्स चाहिँ कम पिएचमा भएको खण्डमा, लो पिएचमा भएको खण्डमा के हुन्छ भने phosphate of aluminium, phosphate of के आइरनको रूपमा कन्भर्ट हुन्छ, which is not available to plant. Similarly phosphorus अलि के हाई पिएचमा यो पनि फेरि के हुन्छ भने क्याल्सियम फस्फेटहरू होइन, म्याग्नेसियम फस्फेटहरूमा, which is not available to plant, so it's must be suitable to 6.5 to 7.5 पिएचमा चाहिँ सुइटेबल हुन्छ है। यसरी पोटासियमको कुरा गरेको थिएँ, sulphur is available in all pH भनेको थियो जेनरली होइन। सल्फर अनि पोटासियम पनि खासै त्यस्तो फरक पर्दैन, बट what happens यो चाहिँ अलिक एसिडिक कन्डिसनमा चाहिँ लिचिङ हुने प्रब्लम चाहिँ बढी देखिन्छ है। सो क्याल्सियम, म्याग्नेसियम र मोलिब्डेनमका कुराहरू गरेका थियौँ, जसमा चाहिँ 7 टु 10 पिएचको मानमा चाहिँ देखिन्छ होइन जेनरली। वेयर मोलिब्डेनम माइक्रोन्युट्रिएन्टको कुरा गऱ्यो भने मोलिब्डेनम मात्र छ धेरै तुलनात्मक रूपमा जुन चाहिँ अल्कलाइन केसमा छन्, नत्र धेरै जसो चाहिँ एसिडिक इन्भाइरोमेन्टमै बस्न रुचाउँछन्। यसै गरी हेर त, स्लाइटली टु मोडरेट अल्कलाइन सोइलमा होइन, slightly acidic to sorry slightly to moderate alkaline सोइलमा molybdenum र अल माइक्रोन्युट्रिएन्टहरू एक्सेप्ट फस्फोरस इनफ एभाइलेबल हुन्छ, but level of micronutrient are so that the plant growth is constraint भनिएको छ। गट the point? भनेको कुरा बुझ्यो? हेर त, स्लाइटली टु मोडरेट अल्कलाइन सोइलमा के छ भने मोलिब्डेनम लगायत अरू माइक्रोन्युट्रिएन्टहरू जसमा बाहेक फस्फोरस बाहेक उनीहरूको एबिलिटी चाहिँ हाई हुन्छ, वेयर एज the माइक्रोन्युट्रिएन्टहरूको भूमिका, किनभने मैले पनि पहिले पनि भनेको थिएँ, माइक्रोन्युट्रिएन्टहरू अलि स्लाइटली एसिडिक इन्भाइरोमेन्टहरूमा रुचाउने गर्दछन्, एक्सेप्सन is molybdenum है। हेर त, अहिले के भनेको कुराहरू चाहिँ छन् यसमा पनि। यसमा चाहिँ दुई चारवटा केसहरू चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। फास्ट भयो यो? ओके, फास्ट भयो भने भन्नु है। ल, यो मैले हिजै भनेको थिएँ, त्यसैको समरी मात्र हो है। That's why मैले यसलाई चाहिँ नबुझेको खण्डमा अनि कम्प्लिट भनेर मैले बुझिनँ, कम्प्लिट भनेको के भन्न खोज्नु भएको होइन, त्यो पनि भन्नु होला। किनभने हामी यो कम्पिटेटिभ इक्जाममा फाइट गर्दैछौँ। कम्पिटेटिभ इक्जाममा भएपछि हामीले चाहिँ मुख्य मुख्यहरू जुन जुन कुराहरू हुन्छन् तिनीहरूलाई प्रायोरिटी गर्छौँ। यो हामीले पहिलोचोटि पढिरहेको छैन छैन होइन, हामीले अलरेडी के भन्छ ब्याचलर लेभलमा पढिसकेका छौँ। सो इक्जाम पोइन्ट अफ भ्यूले होइन महत्त्वपूर्ण कुराहरू के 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 छन् पढ्नलाई हामी अहिले सबै पढ्छौँ नै, तर प्रमुख प्रमुख कुराहरू के के छन् इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ हामी चाहिँ हेर्छौँ है। सो किनभने हामीले सबैलाई चाहिँ गर्न थाल्यो भने यो चाहिँ हाम्रो धेरै लामो हुन जान्छ। सो बेसिकली इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ अध्ययन गर्छौँ है। यसको मतलब यो होइन कि हामी इन्कम्प्लिट हुन्छ, सबै पढ्छौँ। ल, okay. So generally what you acidity, soil acidity, as you know soil acidity मैले हिजो पनि क्लासमा हजुरहरूलाई भनेको थिएँ। सोइल एसिडिटी भनेपछि के बुझ्नुहुन्छ जेनरली? अब यो बेसिक क्याटायनहरू दुईवटा हुन्छ होइन, एउटा एसिडिक क्याटायन हुन्छन्, एउटा बेसिक क्याटायन हुन्छन् होइन। सो बेसिक क्याटायनहरू के भन्छन् भने यो हाई रेनफलको माध्यमबाट होइन डिफ्रेन्ट कुराहरू छन् होइन, जस्तो accumulation of organic matter, decomposition, rainfall, low evaporative ट्रान्सपिरेसनका कुराहरू छन्, acidic environment, oxidation of sulphur, plant residue, many more things there over there होइन। यो जेनरली यस बेसिक क्याटायनहरू चाहिँ के भन्छ लिस्ट भएर जान्छन्, जस्तै क्याल्सियम म्याग्नेसियमका कुराहरू भयो होइन। लिस्ट भइसकेपछि what happens, प्रिडोमिनेन्ट के भयो र त बेसिक क्याटायन्सहरू लिस्ट भएर गइसकेपछि एसिडिक क्याटायनहरू जस्तो एच प्लस होइन, अल्मुनियमहरू, यिनीहरू चाहिँ प्रिडोमिनेन्ट भएर बसिरहेको हुन्छन्, which ultimately के गराउँछ भने एसिडिटी गराउने गर्दछ है। ओके, ल क्यारेक्टरिस्टिक अफ प्लान्ट मेटेरियल्स सुरु गरौँ है पहिला। र यो के भन्छ एकदम इम्पोर्टेन्ट छ है भाइ बहिनीहरू, किनभने यो सोइल एसिडिटी होइन यो इक्जाममा चाहिँ धेरैचोटि आइरहेछ इक्जाममा। सो आजको लेक्चर चाहिँ इम्पोर्टेन्ट छन्, लेक्चर सबै इम्पोर्टेन्ट हुन्छन्, तर त्यसमा पनि आजको यो जुन यो एसिडिटीको कुरा गरिरहेको छु होइन, यो पोर्सन चाहिँ प्रमुख रहेको छ है। सो क्यारेक्टरिस्टिक अफ प्लान्ट मेटेरियल्सबाट जाऊँ। यो प्लान्ट मेटेरियल भनेपछि नामबाट नै हजुरहरूले बुझ्न सक्नुहुन्छ यसको किन यो महत्त्वपूर्ण छ र के भन्छ प्लान्ट मेटेरियल भनेको के हो। Soil form from the rock होइन, एसिडिक आयन्स are acidic हेर त। अब जुन के भन्छ नि एसिडिक हुने रकहरूबाट फर्मेसन भएकोहरूलाई चाहिँ अब जस्तो ग्रानाइट क्वार्ट्सहरूको कुराहरू भयो भने soil form from rock having the basic आयनहरू जस्तो बासाल्ट होइन, जस्तो क्ले मिनरल्स जस्तो kaolinite, montmorillonite, iron alumina acidic in natures. So plant मेटेरियल्समा पनि के छ भने जसमा चाहिँ बेसिक क्याटायन हुन्छ, कुनैमा एसिडिक क्याटायनहरू हुन्छन् होइन। सो बेसिक क्याटायन्सहरू भएकोमा हामी बासाल्ट भन्छौँ, एसिडिक क्याटायनहरू भनेको ग्रानाइट र quartz. So they are the determining factor to become the acidic होइन। अब प्लान्ट मेटेरियल नैमा चाहिँ हाम्रो के छ भने एसिडिक आयनहरू छन् भने त्यो अल्टिमेटली के छ भने एसिडिक हुने जान्छ। So when you are going to write, you write with an example है। अब यो क्ले मिनरल्स कुराहरू छन्, क्यालोनाइट, मोन्टमोरलाइटहरू, यिनीहरू अब जस्तो 2:1को रेसियोहरू हुन्छ नि, two tetrahedrals one octahedrals sandwich between the के भन्छ नि यो सिलिकन अल्मुनियमहरूको चाहिँ कम्बिनेसनहरू हुन् है। यो क्ले मिनरल्समा आउँछ यिनी कुराहरू। सो यिनीहरूले पनि इन्फ्लुएन्स गराउँछन् acidity because of presence of iron र अल्मुनियमको प्रेजेन्सले गर्दाखेरि। सो that was so के भन्छ नि यो एसिडिक हुने गर्दछ। Accumulation of organic matter and their decomposition. हेर त, organic matter contain numerous acid functional group जस्तो COOH को ग्रुप, कार्बोक्साइल ग्रुप्सहरू भयो होइन, which from which H plus ion can dissociate. हेर त, जस्तो हामीले डिकम्पोजिसन हुँदाखेरि पनि माइक्रोबियल अर्ग्यानिजमहरूले के गर्छ भने कार्बन डाइअक्साइड रिलिज आउट गर्छन् होइन, के भन्छ अर्ग्यानिक एसिडहरू चाहिँ निकाल्ने गर्दछन्, इनअर्ग्यानिक एसिड हुन्छन्। यो you know very well carbonic एसिडका कुरा गरेँ होइन। सो what happen, यो यो एसिडहरू होइन, यो जुन एसिडहरू चाहिँ प्रिडोमिनेन्ट हुन्छन् होइन, which are responsible for the removal of base forming क्याटायनहरू गराउने काम गर्छ। That's why it is acidic. हेर त, Accumulation of organic matter and its डिकम्पोजिसनमा के हुन्छ भने organic matter contain the active functional groups, just active acid functional ग्रुपहरू हुन्छन् र which on डिसोसिएसन्स होइन, डिसोसिएसनको माध्यमबाट के गराउँछ भने एसिड फर्मिङ क्याटायनहरू चाहिँ रिलिज आउट गर्दछन् र जसले चाहिँ के गराउँछ भने एसिडिक इन्भाइरोमेन्ट क्रिएट गराउने गर्दछ। बुझ्यौ मैले भनेको? ओके, राकेश गुप्ताजीले सोध्नु भएको छ होइन, बुझेन? ओके ल हेर त, एकुमुलेसन अफ भन्नुहोस् न, लेख्नुहोस् न, लेख्नुहोस्। यहाँ म्युट हात उठाउनु भएको छ तेज फुलराजीले उठाउनु भएको छ। You can right होइन, हजुरले लेख्न सक्नुहुन्छ। हेर, फर्स्टमा चाहिँ के छ भने एउटा एक्टिभ फङ्सनल ग्रुप भयो कुरा भयो। अर्को भनेको डिकम्पोजिसन कसरी हुन्छ, अर्ग्यानिक म्याटर डिकम्पोजिसन कुरामा पनि के हुन्छ, माइक्रोबियल यो के भन्छ नि एसिड कार्बोनिक एसिडहरूको रिलिज आउट हुन्छ भनेर थाहा छ नि हामीलाई होइन, जसले के गराउँछन् फर the decomposition. Decomposition भनेकै एसिडको फर्मेसन हुने हो होइन। एसिड फर्मेसन भइसकेपछि त्यो बिस्तारै डिकम्पोज हुँदैन, which is प्रिडोमिनेन्ट होइन, प्रिडोमिनेन्ट हुन्छ because of presence of के चाहिँ एसिड क्याटायनहरू, एसिडिक क्याटायनहरू प्रेजेन्ट भएको कारणले गर्दाखेरि यो प्रिडोमिनेन्ट हुन्छ एन्ड यसले गराउँदाखेरि के हुन्छ भने एसिडिक इन्भाइरोमेन्ट क्रिएट गराउने गर्दछन्, which is responsible for the acidic environment in the soil. High rainfall र लो इभ्यापोरेसन्स है। अब लेख्दाखेरि चाहिँ 10 मार्कमा कति लेख्ने भन्ने कुरा यो हेडिङ हेर है, हेडिङ सब हेडिङहरू चाहिँ हामी जति धेरै बनाउन सक्यो त्यति राम्रो हुन्छ होइन। एउटै हेडिङमा चाहिँ धेरै कुरा लेख्नुभन्दा पनि धेरै हेडिङमा चाहिँ विथ एन थोरै एक्सप्लेनेसन गर्नु चाहिँ राम्रो हो है। जस्ट हेडिङ बनाउने, के भन्छ त्यसलाई थोरै दुई तिन लाइनमा चाहिँ एक्सप्लेन गर्ने अनि इक्जाम्पल चाहिँ लेख्ने, मेजर त्यति लेखे हुन्छ। तर हेडिङ कम बनाएर अनि या एउटै हेडिङमा चाहिँ धेरै इलाबोरेट गर्ने काम चाहिँ नगर्ने। सो this is हेर त, यो अर्ग्यानिक म्याटरको कुरा गर्दैछु मैले होइन। अर्ग्यानिक म्याटर डिकम्पोजिसनको पार्टमा के हुन्छ, अर्ग्यानिक म्याटर डिकम्पोजिसन कसरी हुन्छ होइन? अर्ग्यानिक म्याटर डिकम्पोजिसन भनेको त अब माइक्रोबलहरूले चाहिँ जुन कार्बन डाइअक्साइड रिलिज गर्छ त्यो चाहिँ कम्बाइन हुन्छ, कार्बनिक एसिड फर्मेसन हुन्छ नि होइन। सो कार्बनिक एसिड प्रिडोमिनेन्ट हुन्छ, प्रिडोमिनेन्ट भइसकेपछि के हुन्छ, एसिड फर्मिङ क्याटायनहरू चाहिँ बढी हुने भयो तुलनात्मक रूपमा होइन, बुझ्यो? अब धेरै र कममा चाहिँ फरक पर्छ, बट it's यसले पनि के भन्छ नि यो एसिडिक इन्भाइरोमेन्ट क्रिएट गर्छ भन्न खोजेको। अब हाई रेनफल्स र लो इभ्यापोरेसन्स। अब बेसिक क्याटायन्सहरू are more soluble than acidic क्याटायन्सहरू है। हेर त, basic cations are more soluble than the acidic cations. Under the high precipitations, calcium, magnesium, potassium, sodium leach out, but acidic cations such as aluminum H plus tend to retain in the soil surface. So soil surface become acidic and consequently subsurface soil is basic. बुझ्यौ? हाई रेनफलले लिस्ट आउट गर्दछ बेसिक क्याटायनहरूलाई, मैले सुरुमा पनि भनेको थिएँ, which ultimately के हुन्छ भने एसिडिक क्याटायनहरू चाहिँ प्रिडोमिनेट भएर बसिरहेको हुन्छन् र सब सर्फेसमा पनि बेसिक हुन्छ। So only on the surface there is acidic. Acid रेनको कुरा हेर त। Okay, if you guys have any problem होइन, केही छ भनेर सोध्नु चाहिँ सुशील भट्टराईजी, everyone, if you don't understand होइन, यदि कतै कन्फ्युजन केही छ भने प्लिज एभ्री वान है, सबैलाई चाहिँ सोध्नुहोस् है, किनभने यो भनेको हाम्रो जति सोध्नुहुन्छ त्यति हजुरले बुझ्नुहुन्छ होइन।
र यी सब पढेकै कुराहरू हुन्। तर यसमा पनि अब कसरी लेख्ने, लोकसेवा भनेको खालि पढ्ने मात्र हुँदैन, लेख्नेले पनि म्याटर गर्दछ होइन। त्यो लेख्ने स्किल पनि चाहिन्छ हामीसँग। कसरी लेख्ने कुराहरू छन्, कति लेख्ने कुराहरू छन्, के के लेख्ने भन्ने कुराहरू छन्। किनभने साधारण तरिकाले एसिड रेन हामी सबै लेख्छौँ होइन। Somehow you know very well organic म्याटरको कुरा लेख्छौँ अरू के भन्छ यो हजुरको प्लान्ट मेटेरियलको कुरा लेख्छौँ। So but you must have to write example होइन, you must have to write the के भन्छ रियाक्सन्स, एउटा रियाक्सन जहाँ चाहिँ आवश्यकताहरू छन् त्योहरू चाहिँ भूमिकाले के भन्छ इम्पोर्टेन्ट छ त्योहरू। So as you know acid rains, acid rain भनेको कुरा त हामी सबैलाई थाहा छ भेरी वेल होइन। एसिड रेन कसरी हुन्छ यो सबै थाहा छ होइन। जस्तो अब पल्युटेन्टका कुराहरू हुन्छन्, नाइट्रोजन, सल्फर होइन, it's means the भल्कानिक इरप्सनबाट जुन ग्यासेसहरू आउँछ होइन, nitric oxide, sulphur dioxide, carbon डाइअक्साइडको कुराहरू which ultimately combine होइन इन प्रेजेन्स अफ वाटर र के भन्छन् अक्सिडाइजहरू हुन्छन् होइन। सो वाटरसँग कम्बाइन भइसकेपछि के भन्छ sulphuric acids, carbonic acids and in the same way nitric एसिडहरू formation हुन्छन् which all goes to dissociate होइन। डिसोसिएट भइसकेपछि के भन्छ एच प्लस आयन रिलिज हुन्छ र एच प्लस आयनले अल्टिमेटली के गराउँछ भने एसिडिक इन्भाइरोमेन्ट क्रिएट गराउने गर्दछ। अब पाइराइट है, आइरन सल्फाइड भनिन्छ होइन। यो पाइराइटहरू कस्तो छ भने जेनरली हजुरको वाटर प्रिभलेन्ट प्याडी फिल्डहरूमा भन्यो भने हुन्छ हामीले होइन। प्याडी फिल्डहरूमा चाहिँ जेनरली चाहिँ यो आइरन पाइराइट्सहरू के यो आइरन सल्फाइडहरू चाहिँ एभाइलेबल हुन्छ which on अक्सिडेसन्स होइन, अनि कम्बिनेसन विथ the water के हुन्छ भने यो सल्फ्युरिक एसिडमा कन्भर्ट हुन्छ र सल्फ्युरिक एसिड के हुन्छ डिसोसिएट भइसकेपछि हजुरको एच प्लस आयनहरू रिलिज आउट हुन्छ। माइन सोइल कन्टेनिङ पाइराइट्स हेर त FeS2, यो भनेको माइन सोइलहरू जस्तो कन्टेनिङ the मिनरल्सहरू, मैले भन्न खोजेको मिनरल्सहरू होइन। जेनरली अब हजुरले यो FeS2हरू चाहिँ मैले चाहिँ यो के भन्छ प्याडी फिल्डहरूमा देख्न सक्नुहुन्छ, जहाँ चाहिँ वाटर लगिङ कन्डिसनहरू भइरहेको अवस्थाहरूमा पनि हजुरले चाहिँ यो हेर्न सक्नुहुन्छ। मार्सी ल्यान्डहरूमा पनि देख्न सक्नुहुन्छ, जहाँ चाहिँ के हुन्छ भने in combination with the water होइन, वाटरसँग के गराउँछ यसले चाहिँ सल्फ्युरिक एसिडमा कन्भर्ट हुन्छ र सल्फ्युरिक एसिड फर्दर डिसोसिएट र एच प्लस आयनहरू के हुन्छ रिलिज आउट हुन्छ है त। पोइन्ट वान टू फेरि भनिदिनु सर्टमा, अलि ढिला भयो। अब के गर्ने मानुस, एकचोटि हेर है, नो प्रब्लम नो वरिज होइन, एकचोटि हेर। यदि बिच स्लाइड म पठाउँछु हजुरहरूलाई, फेरि अब कसरी भनौँ, हिजोको स्लाइड पढ एकचोटि होइन, अस्तिको नि हिजो पठाएँ, आज पठाउँछु स्लाइडहरू हेर। अनि त्यसमा पनि केही अप्ठ्यारो छ भने हजुरले चाहिँ इन्डिभिजुअल मलाई म्यासेज गर्नु होइन, किनभने हामीसँग अब फेरि हेर्नु न टाइम बन्द हुन्छ, बिचमा आफै ब्रेक भइहाल्छ। सो के भन्छ हजुरहरू जसलाई चाहिँ I mean जो क्लास छुट्नु भएको छ या ढिला आउनुभएको छ होइन, सो उहाँहरूलाई चाहिँ स्पेसली के भन्छु भने अब थोरै अलिअलि कुरा छ भने त मैले नै भनिदिन्छु होइन, र यदि अलिक धेरै नै कुराहरू बुझ्नुपर्ने छ भने हजुरहरूले मलाई इन्डिभिजुअली म्यासेज गर्नुहोस् होइन। म ग्रुपमा छँदैछु, एड भएकै छु। म हजुरलाई चाहिँ जहाँ जता जे प्रश्न हुन्छ होइन, हजुरहरूलाई चाहिँ छोटकरीमा चाहिँ त्यहाँ चाहिँ बुझाउने कोसिस गर्छु होइन। किनभने अहिले फेरि हामी एउटै कुरा repeat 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 हुँदै जान्छ र हामी सबैजना चाहिँ यसैमा चाहिँ अल्झिन्छौँ, अगाडि चाहिँ बढ्न सकिँदैन है। होप बुझ्नुभएको होला है कुरा तेजी। ओके। ए, okay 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 okay.
ल, अहिले चाहिँ हामी यस सोइलको एसिडिटीको बारेमा पढ्दैछौँ र यसका कजहरू के के छन् होइन, सोइल एसिडिटी कसरी हुन्छन् भनेर पढ्दैछौँ है मुनाजी। सो सोइल एसिडिटीहरू हुने कारणहरू के के छन् भनेर चाहिँ प्यारेन्ट्स मेटेरियलको बारेमा पढ्यौँ होइन, अर्ग्यानिक म्याटरको डिकम्पोजिसनका कुराहरू गऱ्यौँ, अर्ग्यानिक म्याटर डिकम्पोज हुँदाखेरि कसरी हुन्छ। इभन त्यसपछि हामीले के पढ्यौँ अर्को? एसिड रेनको बारेमा पढ्यौँ होइन, हाई रेनफल र लो इभापोरेसनको बारेमा पढ्यौँ। यसै गरी हामीले के भन्छ भने अब यो सोइल माइन्सहरूको कुरा गर्छौँ, जसमा चाहिँ आइरन कन्टेनिङ सोइल माइन्सहरू, आइरन सल्फाइडहरू भनिन्छ होइन, जुन चाहिँ मैले भने नि अघि पनि एउटा इक्जाम्पल प्याडी मार्सी ल्यान्डहरूमा के भन्छ मार्सी वाटर लगिङ कन्डिसन र मार्सी ल्यान्डहरूमा चाहिँ देखा पर्दछ है। सो अब हामी जाँदैछौँ यो फर्टिलाइजरहरू युजहरूमा। हेर त, यो एमोनिकल फर्टिलाइजरहरू जस्तो नाइट्रिफिकेसन एमोनिफिकेसनहरू, जस्तो हामीले युरिया दियौँ होइन, urea further change it convert into nitrate फर्ममा जान्छ नि त, हो कि नै? सो डिफ्रेन्ट प्रोसेसहरू कन्भर्ट गर्दछन् है, एमोनिफिकेसन नाइट्रिफिकेसनहरू हुँदै जान्छन् र यसको हाम्रो छुट्टै लेक्चर नै छ, हामी त्यो लेक्चरमा चाहिँ पढ्छौँ कि युरियाले कसरी काम गर्दछ होइन, युरियाको रियाक्सनहरू के के छन् भन्ने कुराहरू हामी अध्ययन गर्नेछौँ भने यहाँ चाहिँ हेर त, जेनरली अब यो के भन्छ नि नाइट्रोजनहरू पनि कसरी कन्भर्ट हुन्छन् र कसरी कन्भर्ट भएर नाइट्रेट फर्ममा आउँछन् भने अब फर्स्टली चाहिँ माइक्रो अर्ग्यानिजमहरूले चाहिँ के गराउँछन् भने एमोनिया रिलिज आउट हुन्छन्, which is अब डिकम्पोजिसनको माध्यमबाट डिफ्रेन्ट सोर्सहरू हुन्छन्, त्यो सोर्सहरूको माध्यमबाट चाहिँ माइक्रोबियल्सहरूले के एक्ट गरेर के गर्छन्, एमोनिया रिलिज हुन्छन्, ammonia further convert into ammonium होइन, एमोनियमबाट फेरि के हुन्छ भने के हुन्छ, अक्सिडेसन हुन्छ होइन। नाइट्रोब्याक्टर र नाइट्रोसोमोनास भनेर दुई ब्याक्टेरियाहरू हुन्छन्, तिनीहरूले चाहिँ के गर्छन्, nitrate and then further convert into nitrate is के भन्छ नि further oxidize and convert into के छ भने nitrate. Got the point? First ammonia, ammonia पछि एमोनियम, एमोनियम पछि के छ भने नाइट्राइट, नाइट्राइटबाट के छ नाइट्रेटमा कन्भर्ट हुने गर्दछ। Got the point? So when ammonium oxidized during the nitrification process, nitrification processमा हेर त एमोनियम के भन्छ भने अक्सिडाइज हुन्छ होइन, अक्सिडाइज भइसकेपछि नाइट्रेटमा कन्भर्ट हुन्छ and nitrate then पनि कन्भर्ट इन्टु नाइट्रेट। सो यो प्रक्रियामा के भन्छ भने एच प्लस आयन रिलिज हुन्छ, जस स्पेसली फर the ammoniacal फर्टिलाइजरहरू, जस्तै हेर त एमोनियम सल्फेटहरू है। हामीले जेनरली अहिले पनि हामी तुलनात्मक रूपमा हेर्छौँ भने जहाँ चाहिँ के हुन्छ नि यो एमोनियम सल्फेटहरू चाहिँ हाइली एसिडिक हुन्छ है बाबु नानी। तुलना जस्तो युरियाको तुलनामा चाहिँ एभ्री सबै केमिकल फर्टिलाइजरहरू जेनरली चाहिँ एसिडिक नै हुन्छन् इन जेनरल्स, वेयर एज एमोनियम फर्टिलाइजरहरू चाहिँ धेरै नै एसिडिक हुन्छन् when we compare with the urea and other chemical फर्टिलाइजरहरू है, because it release the 2H+ ions when it dissociate जुन नाइट्रिफिकेसन प्रोसेसमा जान्छन् त्यो बेलामा चाहिँ के गर्छन् 2H आयनहरू रिलिज आउट हुन्छन्। जस्तो हेर त, यो एमोनिया रिलिज भयो, हामीलाई थाहा छ, एमोनियम फर्टिलाइजर युज गऱ्यौँ, एमोनिया रिलिज भयो, एमोनिया फर्दर के हुन्छ अक्सिडाइज हुन्छ, अक्सिडाइज भएपछि नाइट्राइट कन्भर्ट हुन्छ, नाइट्राइट फर्दर अक्सिडाइज भएपछि के हुन्छ नाइट्रेट कन्भर्ट हुन्छ। त्यो प्रक्रियामा हरेकमा चाहिँ H plus ion release out हुने गर्दछ। So H plus ion is ultimately के गराउँछ भने एसिडिक इन्भाइरोमेन्ट क्रिएट गराउने गर्दछ। Got the point? बुझ्यो? ल, अभिषेकजीले सोध्नु भएको छ के भन्छ एसिडिक गराउँछ। अभियसली मैले अघि पनि भने एमोनियम फर्टिलाइजरहरू चाहिँ एसिडिक इन्भाइरोमेन्ट क्रिएट गर्नु, that's why यो जहाँ धेरै एसिडिक सोइलहरू छन् त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ के यो एक्सपर्टहरूले चाहिँ एमोनियम फर्टिलाइजर युज नगर्नुहोस् भनेर चाहिँ रिकमेन्ड गर्नुहुन्छ र एमोनियम फर्टिलाइजरहरू चाहिँ सबै ठाउँमा चाहिँ रिकमेन्डेड हुँदैन, बेस्ड अन सोइलको अवस्था पिएच मान हेरेर चाहिँ हामी रिकमेन्ड गर्छौँ र बेस्ड अन के छ भने जस्तै एमोनियम सल्फेट भनेपछि अब यो तोरी बालीहरूको लागि चाहिँ स्पेसली सल्फर युज हुन्छ नि त, सो त्यस्तो एरियाहरूमा युज गरिन्छ। सुगर क्यानहरूको लागि चाहिँ एमोनियम फर्टिलाइजर युज गरिन्छ, जो चाहिँ एसिड टोलरेन्ट छन् होइन, एसिड टोलरेट गर्न सक्ने क्षमताहरू छन् त्यस्तोहरूमा चाहिँ त्यो युजहरू हुन्छन्। अदरवाइज जेनरली हामी सबै ठाउँमा चाहिँ एमोनियम फर्टिलाइजर युजहरू हुँदैन है। अब हामी अर्कोमा जाउँ।
नबुझेको छ भने पटक पटक सोध्नुहोस् है, म बुझाउँछु। पर के हो? अक्सिडेसन हो। Good, good, yes, yes, यो राइट है। सो प्लान्ट रेजिड्यू हेर त, प्लान्ट रेजिड्यूहरूमा पनि अब यो हामीले थाहा छ, प्लान्ट रेस्पिरेसन्सको माध्यमबाट decomposition organic matter by micro produce the high level of carbon dioxides, as you know. अर्कै कुरा भने कार्बन डाइअक्साइड्स र अर्को के छ भने रुट रेस्पिरेसनको माध्यमबाट कार्बन डाइअक्साइड रिलिज हुन्छ, which in combine with the water and produce the carbonic acid. It's so simple, no need to go depth होइन, मैले धेरै डेप्थमा जानु पर्दैन। Just you have to write the headings and त्यसको explanations and one formula if you know होइन, better to write the formula र other one is example is crucial. So oxidation, nitrification हेर त, अर्कै कुराहरू आयो यहाँ पनि। यसै गरी plant uptake by of cations, as you know. हेर त अब यहाँ हेर है, यो जेनरली मैले अस्ति सेकेन्ड क्लासमा पनि भनेको थिएँ हजुरहरूलाई। जेनरली सोइल कोलाइड्सहरू होइन, सोइल कोलाइड्सहरू के हुन्छन्, कसले मलाई भन्छ? 90% मैले के भनेको थिएँ भने, के भनेको थिएँ? 90% नेगेटिभ चार्ज हुन्छ। सो 10% के हुन्छ? पोजिटिभ चार्ज हुन्छ। यो सोइल कोलाइड्सको कुरा गर्दैछु मैले है। सो अल्टिमेटली जुन 90% नेगेटिभ चार्ज भएको छ भने उसले चाहिँ पोजिटिभ चार्ज गभर्न गर्ने भयो होइन, पोजिटिभ चार्ज उसले एब्जर्ब गर्ने भयो नि त होइन। जुन सोइल कोलाइड्स अर्ग्यानिक म्याटर होइन, सोइल पार्टिकल्सहरू जुन भयो होइन, तिनीहरू जुन के भन्छ नेगेटिभ चार्ज भएको खण्डमा चाहिँ उसले चाहिँ एब्जर्ब गर्छ पोजिटिभ चार्ज, क्याल्सियम म्याग्नेसियमहरू चाहिँ एब्जर्ब गर्छन्। वेयर सोइल सल्युसन र सोइल कोलाइड्समा to helps to maintain the balance होइन, इक्विलिब्रियम मेन्टेन गर्नको लागि एउटा लिँदाखेरि अर्को दिनुपर्छ। सोइल सल्युसनबाट एउटा लिँदाखेरि अर्को दिनुपर्ने, so as to maintain the equilibrium. So त्यस्तो अवस्थामा के हुन्छ भने यदि बोट बिरुवालाई क्याल्सियम चाहियो भने उसले चाहिँ क्याल्सियम लिएपछि आफूसँग भएको चाहिँ जुन एच प्लस आयन जे छ होइन, किनभने soil is a negative charge, उसमा पोजिटिभ चार्ज छ। अब पोजिटिभ चार्ज एउटा प्लान्टले लियो भने त उसलाई चाहिए पनि त पोजिटिभ चार्ज नै दिनु पर्यो एउटा, हो कि नै? एउटा म्याग्नेट छ, म्याग्नेटमा चाहिँ एउटा चाहिँ एब्जर्ब भएको सामान छ होइन, त्यसलाई हटायो भने हामीले अर्कै सेम प्रकृतिको सेम प्रोपर्टिज भएको सामान छ उसलाई दिनु पर्यो होइन। So in replace of calcium magnesium के हुन्छ भने H plus ion release out हुन्छ। सो जुन एच प्लस आयनले के गराउँछ भने एसिडिक इन्भाइरोमेन्ट क्रिएट गराउने काम गर्दछ है। अँ, यस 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 है, 90% negative charge, 10% is positive charge, right? Okay. ल अब एन्सरहरू फटाफट भन्दै जाउँ त। म एन्सरको मलाई चाहिँ एकदम फास्ट फास्ट भन्नुहोस् है, तर वानको एन्सर यो भनेर चाहिँ लेख्नुहोस्, तिनटैको एकैचोटि लेख हेर्नुहोस् अनि त्यसपछि लेख्नुहोस् है। पख्नुहोस् न। देखाएछ? के भयो? Okay. At what soil pH phosphorus is most available to plant? Nitrogen availability is highest when the soil pH. Manganese toxicity, यो जति मैले हजुरहरूलाई चाहिँ के भन्छ नि यो अब्जेक्टिभहरू गराइरहेको छु, they are very important and most frequently asked क्वेसनहरू छन् होइन। अस्ति पनि मैले के पिक्नोमिटर, कोर स्याम्पलर, अब कोर स्याम्पलरबाट के मेजर गर्छ, पिक्नोमिटरबाट के हुन्छ, हाइड्रोमिटर के छ, स्टक लगबाट के इन्फ्लुएन्सहरू हुन्छन् होइन, पेरोलाइजेसन भनेको के हो, इन्फिल्ट्रेसन रेट कसरी मेजर गरिन्छ होइन, त्यो इन्स्ट्रुमेन्टको नामहरू के के छन् भन्ने कुराहरू चाहिँ मैले चाहिँ सर्ट नोट्समा चाहिँ यो जस्ट लाइन बाई लाइन बनाएर चाहिँ हजुरलाई चाहिँ त राखिदिएको छ होइन। फर्स्ट स्लाइडमा छ, हजुरले पाउनुभएको होला होइन। They are very important. ल, 6 point B answer फर्स्टको, यसै गरी सेकेन्डको पनि बी, थर्डको के छ? सी है त्यहाँ। बी। ओके, ल है, यसमा चाहिँ टाइम धेरै वेस्ट नगरौँ। हजुरहरूले बी, बी एन्ड सी है। ल, फोरको एन्सर कसले भन्छ मलाई? यहाँ यसमा चाहिँ क्याल्सियम सी हुन्छ है। क्याल्सियम र म्याग्नेसियमको कुरा गरिरहेको छ भने which micronutrient become more available soil become alkaline? Alkaline कन्डिसनमा चाहिँ माइक्रोन्युट्रिएन्ट कुन एभाइलेबल हुन्छ? मोलिब्डेनम भनेको छु होइन। Which is the major causes of soil acidity in eastern Terai of Nepal? Answer चाहिँ high rainfall causing the lithium, calcium, magnesium र अर्को के छ? पोटासियम। हेर त, which plant material form the acidic के छ? एसिडिक सोइल्स होइन। अब यसकोमा चाहिँ हामीले के भन्छ, प्लान्ट मेटेरियल कुन भनेको थियौँ? ग्रानाइट र क्वार्ट्ज भनेको थियौँ होइन। Iron toxicity is likely to occur when the soil pH के छ भनेको थियौँ? आइरन टक्सिसिटीको कुरा के कोमा गरेका थियौँ हामीले? कति पिएच मान हुन्छ? जेनरली सुन है, जेनरली 5.5 भन्दा कम भएको खण्डमा जस्तो आइरन, म्याङ्गनिज, यो अर्को अल्युमिनियमहरू टक्सिसिटीहरू गराउँदै गर्छन्। They do have their available forms होइन, एभाइलेबल फर्महरू हुन्छन् होइन। त्यो बोट बिरुवालाई आइरन चाहिन्छ, कता पोइन्ट आइरन चाहिन्छ। इन the same way के भन्छ यो म्याङ्गनिज चाहिन्छ होइन। बट what happens, यिनको एबिलिटीहरू चाहिँ जति लो पिएच हुन जान्छ त्यति धेरै एभाइलेबल हुँदै जान्छ, which is much more available to the plant and ultimately detrimental to plant छ। Got the point? बुझ्यो? हेर त, यसको आन्सर के हुन्छ? आइरन टक्सिसिटीको सी भयो है। यसै गरी टेनको एन्सर के हुन्छ? At pH below 4.5 which organ harm due to H+ toxicity? के हुन्छ यसको एन्सर? जेनरली हेर त, लो पिएचमा नाइट्रिफिकेसन चाहिँ हुँदैन। एट लो पिएचमा नाइट्रिफिकेसन हुँदैन, नाइट्रोजन नाइट्रिफिकेसन हुँदैन। So nitrification is almost done by the bacteria which converts होइन, जस्तो एमोनिया के भन्छ यो ammonia is convert into nitrite, nitrite is convert into nitrate, which needs to के छ भने certain types of microorganisms to convert it होइन। सर्टेन माइक्रो अर्ग्यानिज नाइट्रोसोमोनास नाइट्रोब्याक्टेरियाहरू act on it so as to it convert it into नाइट्रेटको फर्ममा। सो नाइट्रिफाइङ ब्याक्टेरिया एकदम सेन्सिटिभ हुन्छन् है। नाइट्रिफाइङ ब्याक्टेरियाहरू एकदम सेन्सिटिभ हुन्छन्। फङ्गाईहरू चाहिँ प्रिडोमिनेन्ट हुन्छ, यिनीहरू पाउँछन्। ब्लु ग्रिन राइजोबियम्सहरू कम्पेरेटिभ टु लेस सेन्सिटिभ हुन्छन्, वेयर एज नाइट्रिफाइङ ब्याक्टेरियाहरू चाहिँ हाइली सेन्सिटिभ चाहिँ हुन्छन्। Potassium become non-exchangeable in alkaline soil mainly due to the clay minerals है। क्ले मिनरल्सको कारणले गर्दाखेरि के हुन्छ नि, यो नन एक्सचेन्जेबल फर्ममा चाहिँ कन्भर्ट भइरहेको हुन्छ। Because clay minerals भनेको भर्मिकुलाइट, मोन्टमोरिलोनाइट यिनीहरू जुन छ नि, यो 2:1 का रेसियो, 1:1 का रेसियोहरू जुन छ नि हुन्छ नि, टेट्रा हाइड्रल्स, अक्टाहेड्रल्स जुन मिनरल्सहरू छन्, तिनी मिनरल्सहरूले के गर्छ भने पोटासियमलाई चाहिँ बिचमा राखेर चाहिँ उसले चाहिँ एस्केप हुन दिँदैनन्, make it unavailable, that is non exchangeable फर्ममा चाहिँ राख्छन्। So due to the presence of clay minerals potassium becomes unavailable, that is non exchangeable in alkaline soil mainly due to the clay minerals है। यहाँ क्वेसनहरू धेरै आयो कि क्वेसन हो कि एन्सर हो, हेरौँ है। Okay, answer non exchangeable means यस्तो छ, which is non-exchangeable we can able to say which is not available to plant होइन। यो अब प्लान्टलाई एबिलिटी नहुने भन्न खोजेको। अब in acidic soil pH which nutrient become deficient? Calcium magnesiums होइन। हेर त, ल, यो त मिलाउनुहुन्छ होला, होइन? Micronutrient excess molybdenum become deficient. Alkaline soil, होइन? Okay. At very acidic pH, which nutrient reach to toxic levels? Manganese र आइरन है। ओके। ओके, सो ब्याक जाम। अब which region of Nepal has high soil acidity problem? Eastern Terai र मिड हिलका कुराहरू छन्, होइन? ल, अब हेर त, तपाईँहरूलाई चाहिँ जिस्टमा चाहिँ यो दिएको छ, होइन? यो समरी सिट, होइन, सर्ट नोट्सहरू जुन हुन्छ नि, लेक्चरको लास्टमा मैले त्यो सर्ट नोट्सहरू पनि दिइरहेको हुन्छु, होइन? So from this point you can able to determine के गर्न आउन सकिन्छ भने टक्सिसिटी कुन कुन भ्यालुमा आउँछ, होइन, कति कति चाहिन्छ भन्ने कुराहरू चाहिँ यहाँबाट हजुरले थाहा पाउन सक्नुहुन्छ। Bacterial preferables, fungal tolerant levels, होइन, यी कुराहरू भयो, माइक्रोन्युट्रियन्टका कुराहरू भयो, होइन? यी सबै आज हेर त। ल, अब हेर त, हामीले के केबाट एसिडिटी हुन्छ भनेर त बुझ्यौँ नि, के केबाट सोइल एसिडिटी हुन्छ भनेर त बुझ्यौँ। अब त्यसलाई चाहिँ हामीले एमेन्ड कसरी गर्छौँ, what can we do, होइन? हामी त्यसलाई चाहिँ कन्ट्रोल कसरी गर्छ, एमेन्ड कसरी गर्छौँ, so as to maintain the के छ भने ब्यालेन्स गर्नलाई के के गर्नु पर्यो। So you know very well, buffering capacity भनेर के बुझ्नुहुन्छ हजुरहरूले? टेन्ड टु रेसिस्ट भन्छ नि हामीले जेनरली। बफरिङ भनेपछि कुनै पनि कुराहरूको चाहिँ टेन्ड टु रेसिस्ट भन्न खोजेको जे अवस्था छ त्यही अवस्थामा रहिराख्नु, होइन? त्यस अवस्थालाई चाहिँ हामी के भन्छौँ भने बफरिङ क्यापेसिटी भन्छौँ। ओके, मेसेज छ र के? ओके, सो हेर त, तिन किसिमको एसिडिटीहरू हुन्छन् है। आज त हाम्रो यो 6:50सम्मको बाउन्ड त छैन होला नि त? के बाउन्ड छ त्यसमा? ल, हेर त, तिन किसिमको एसिडिटी हुन्छ है। एक्टिभ एसिडिटी हुन्छ, एक्सचेन्जेबल एसिडिटी हुन्छ, अर्को के छ, रेजिडुअल एसिडिटी हुन्छ। एसिडिटी गराउने तिनवटा टाइप्सहरू छन्, होइन? थ्री टाइप्स अफ एसिडिटी। एउटा एक्टिभ, जुन चाहिँ सोइल सल्युसनमा एच प्लस आयनको धेरै कम हुन्छ है, very small portions generally water, soil वाटरहरूमा present हुन्छन् है, त्यसलाई एक्टिभ एसिडिटी भनिन्छ। Very small portions present in the soil water. Exchangeable store on the soil particles. Residual acidity भनेको के भन्छ, डिपली स्टोर्ड इन क्ले र अर्ग्यानिक म्याटरहरूमा हुन्छ है, जसले गर्दाखेरि यी कुराहरूले के गराउँछ भने बफरिङ क्यापेसिटीलाई चाहिँ यसले चाहिँ इन्हान्स गराउने काम गर्दछ। अब मलाई सर सोध्नुहोस्, बफरिङ क्यापेसिटी के हो? पहिले त मैले त्यही भने, टेन्ड टु रेसिस्ट, होइन? मानौँ जस्तो के भन्छ नि, सडनली हामीले एसिडिक फर्टिलाइजर युज गऱ्यौँ या सडनली हामीले बेसिक के भन्छ नि यो क्षारीय युज गऱ्यौँ, होइन, बेसिसिटी युज गऱ्यौँ, होइन, लाइमहरू युज गरिरहेछौँ। सो एकछिनमै हामीले के भन्छ नि एसिडिटी फर्टिलाइजर, जिप्सम, लाइम, होइन, हुन्छ नि, एमेन्डमेन्टका कुराहरू हुन्छन्, होइन, युज गर्दाखेरि जुन प्रोसेसहरूमा के हुन्छ भने यसले चाहिँ डाइरेक्टली बोट बिरुवालाई ह्याम्पर गर्न सक्छ क्या, बुझ्यो? माइक्रो अर्ग्यानिजमलाई ह्याम्पर गर्न सक्दछ है। So tend to resist, it's means बिस्तारै यसलाई चाहिँ बोट बिरुवाहरूले लिन सक्ने अवस्थासम्म लिएर जान्छ, किनभने एकैचोटि हाल्दाखेरि कहिलेकाहीँ के हुन्छ भने बोट बिरुवा मर्न सक्छ, माइक्रो अर्गानिजम मर्न सक्छन्, त्यसको फिजियोलोजीमा प्रब्लम हुनसक्छ। सो बफरिङ क्यापेसिटी डिटरमाइन के गराउँछ भने यसले चाहिँ माटो जस्तो जुन अवस्था छ होइन, मानौँ एसिडिक इन्भाइरोमेन्ट छ त्यहाँ भने even you can add the lime होइन, लाइम या एड गरिदिनुहुन्छ भने it tend to maintain the same as a acidic environment है। र यसले त्यसको मतलब यो होइन कि सर अब तपाईँले भन्नुभयो त्यो एसिडिक छ भने त त्यसमा लाइम हाल्यो भने त फेरि एसिडिकै भयो भने जतिखेर पनि एसिडिकै हुन्छ भने त्यो भन्न खोजेको होइन है। यसले चाहिँ केही हदसम्म बफरिङ क्यापेसिटीको पनि एउटा लिमिटेसन हुन्छ, यसले केही हदसम्म चाहिँ रेसिस्ट गर्ने काम गर्दछन्। जस्तो कुनै पनि सोइलको होइन, हामीले यदि बफरिङ क्यापेसिटी थाहा पायो भने हामीले त्यो हिसाबले चाहिँ रिक्लेमेसन गर्न चाहिँ सक्यौँ। It's means हामीले लाइम कति चाहिन्छ, किनभने त्यो सोइलमा चाहिँ बफरिङ क्यापेसिटी हाई भएको खण्डमा चाहिँ उसले त रेसिस्ट गर्ने भयो होइन। सो यसले अर्को कुरा के डिटर्माइन गराउँछ भने हामीले दिने लाइम होइन, क्याल्सियम अक्साइड, क्याल्साइट वा हाइड्रेटेड लाइम जुन हामीले लाइमहरू युज गर्छौँ वा अरू कुनै प्र्याक्टिसहरू जुन छ होइन, जुन युज गर्दाखेरि पनि हामीले के भन्छ नि यदि बफरिङ क्यापेसिटी हाई छ भने त्यही अनुपातमा चाहिँ हामीले के लाइमको युज गर्नुपर्ने छ, so as to overcome from the buffering क्यापेसिटीको लिमिटबाट overcome हुनको लागि। क्वेसन धेरै आयो जस्तो छ, हेरौँ है। यस सर, छैन सर, छैन sir, sir reply my questions. आउँछ बट आज नै नआउन सक्छ, अलि दिन लाग्न सक्छ। कति दिन सर? सोइलबाट बुझिनँ सर, थोरै थोरै हाल्ने टाइम लाइम सर। सरको क्लास थाहा हुन्छ, बफरिङ क्यापेसिटी अफ सोइल कसरी थाहा पाउने? पढाउँदैछु पढाउँदैछु है, भर्खर फर्स्ट स्लाइडमै छ हामी, so no need to worry, worry हुनु परेन। र अर्को कुरा चाहिँ यो रेकर्डेड क्लास छ, पक्कै पनि सरहरूले चाहिँ हजुरहरूले एभाइलेबल गराउनुहुन्छ। र मैले भनिसकेँ, कहीँ कतै हजुरहरूलाई चाहिँ पुरानो क्लासहरूमा अप्ठ्यारो केही भएको छ भने you can ask होइन, छुटेको होइन, ढिलो आएकोहरू हुनुहुन्छ भने सोध्न सक्नुहुन्छ। र अरू केही छ भने अहिले पढ्दै जाऊँ अनि म भन्छु। सो बफरिङ क्यापेसिटीको बारेमा त बुझ्नुभयो किन इम्पोर्टेन्ट छ। यसले चाहिँ टेन्ड टु रेसिस्ट, अम्लीय छ भने अम्लीय, क्षारीय छ भने क्षारीय अवस्थामै रहिरहने अवस्थालाई बफरिङ क्यापेसिटी भनिन्छ। सो यसले चाहिँ जस्तो लाइम जिप्सनहरू युज गर्दाखेरि पनि हामीले के गर्छौँ भने बफरिङ क्यापेसिटी हाई भएको खण्डमा चाहिँ हामीले के गर्छौँ भने त्यही हिसाबले त्यही अनुपातमा चाहिँ हामीले लाइम युज गर्ने, जिप्सन युज गर्ने, so as to maintain the balance होइन, त्यसलाई चाहिँ ओभरकम गर्नु पर्यो त्यो रिक्लेमेट गर्नको लागि। So generally three type of acidity is there: active acidity, exchangeable acidity, residual acidity. Active acidity भनेको यो चाहिँ स्मल पर्सन हुन्छ, प्रेजेन्ट इन सोइल वाटर हुन्छ। एक्सचेन्जेबल एसिडिटी सोइल पार्टिकल्सहरूमा हुन्छ। रेजिडुअल एसिडिटी भनेको के हुन्छ? क्ले र अर्ग्यानिक म्याटरमा चाहिँ रेजिडुअल एसिडिटी हुन्छ। यो तिनवटाको कम्बाइन्ड इक्विलिब्रियमले के गराउँछ भने सोइलमा एसिडिटी गराउने काम गर्दछ। Got the point? ल अब हेर त, एक्सचेन्जेबल एसिडिटी र रेजिडुअल एसिडिटीलाई रिजर्भ एसिडिटी पनि भनिन्छ। तपाईँहरूले लेक्चरहरूमा गुगलमा जाँदाखेरि चाहिँ कति ठाउँमा चाहिँ रिजर्भ एसिडिटी देख्नुभएको होला नोटबुकहरूमा। सो रिजर्भ एसिडिटी भनेको एक्सचेन्जेबल एसिडिटी र रेजिडुअल एसिडिटीलाई कम्बाइन गऱ्यो भने रिजर्भ एसिडिटी हुन्छ। सो हेर त, when we add lime, it first neutralize the active H plus ion in the soil solution, soil water. अब हेर, जुन स्मल भोल्युममा हुन्छ नि, स्मल पोर्सनमा हुन्छ नि होइन सोइल वाटरमा, सो त्यो पहिला न्युट्रलाइज हुन जान्छ है, बुझ्यो, जब लाइम राख्दाखेरि। But at the same times जुन रिजर्भ एसिडिटी हुन्छ नि, रिजर्भ भनेको रेजिडुअल र एक्सचेन्जेबल, त्यहाँबाट चाहिँ एच प्लस आयन र अल्मुनियम आयनहरू रिलिज आउट हुन्छ, जसले फेरि जस्ताको अवस्था एसिडिक इन्भाइरोमेन्ट जस्तो थियो त्यस्तैको अवस्था राखिदिन्छ। यो प्रक्रियालाई चाहिँ के भन्छन्? बफरिङ भनिन्छ। बुझ्यो मैले भनेको? ओके। हामीले लाइम युज गऱ्यौँ, तर लाइम युज गर्दाखेरि चाहिँ एक्टिभ एसिडिटी फर्स्ट एक्ट गर्दछ। त्यो न्युट्रलाइज भए पनि, किनभने स्मल पर्सन त्यो न्युट्रलाइज भए पनि organic matter, soil particles, clay मिनरल्सहरूमा भएको जुन एसिडिटी छ नि, त्यो एसिडिटीले के गराउँछ भने फर्दर चाहिँ एच प्लस आयन र अल्मुनियम आयनहरू जुन के एसिडिक क्याटायनहरू छन्, यो क्याटायनहरूबाट चाहिँ एच प्लस र अल्मुनियम आयनहरू चाहिँ रिलिज आउट हुन्छन्। सो चाहिँ अल्टिमेटली जस्ता एसिडिक पहिले थियो, एसिडिटी नै गराउने भयो है। ओके, अब ability to soil to resist change pH soil solution which either acid or base is added in the soils है। It's mainly because of reserve acidity, मैले पनि पहिले पनि भने, अर इक्विलिब्रियम्स जुन चाहिँ यो एक्टिभ एक्सचेन्जेबल र रिजिडुअल एसिडिटीको एक्टिभिटीले पनि बफरिङ क्यापेसिटीलाई चाहिँ गभर्न गराउने काम गर्दछ है। फ्याक्टर एफेक्टिङ है। अब फ्याक्टर बफरिङ क्यापेसिटीको रिजन बिहाइन्ड के छ भने अब यसमा भएको चाहिँ soil structure, clay mineralogy, organic matter content, बुझ्यो? अर्ग्यानिक म्याटर कन्टेन्टका कुरा भयो, क्ले मिनरोलोजीका कुराहरू भयो र सोइल टेक्स्चरका कुरा भयो। जस्तो सुन त, फाइन टेक्स्चरमा लार्ज अमाउन्ट अफ के छ, fine texture, similarly large amount of 2:1 types of silicate in the clay fractions and high organic matter in high buffering capacity। केले गभर्न गर्दो रहेछ त? केले गर्दो रहेछ? टेक्स्चरले गभर्न गर्दछ। अर्को केले गर्छ? क्ले मिनरोलोजीले गर्दछ। क्ले मिनरोलोजीमा पनि के छ? 2:1, two tetrahedrals र अर्को के छ? वान अक्टाहेड्रल्स। जुन यो के भन्छ नि क्ले छ होइन, क्ले मिनरलहरू छन् यी जस्तो भर्मिकुलाइट, मोन्टमोरोलाइटहरू भयो होइन, यिनीहरूको प्रेजेन्सले है, सुन है, यिनीहरूको प्रेजेन्सले के गराउँछ भने यिनीहरूमा चाहिँ aluminiums, iron, aluminium H plus आयनहरू चाहिँ हाई मात्रामा भएको खण्डमा चाहिँ र even though there is a presence of clay fractions होइन, क्लेको कुराहरू छन्, so as well as the organic matter कन्टेन्टले के गराउँछ भने हाई बफरिङ क्यापेसिटी गराउने गर्दछ। एउटा टेक्स्चर, सोइल टेक्स्चर, अर्को क्ले मिनरोलोजी, अर्को के छ? अर्ग्यानिक म्याटर कन्टेन्ट। यति सम्झ, Organic matter content, clay mineral, soil texture, यो तिनवटाले चाहिँ के छ भने बफरिङ क्यापेसिटी गभर्न गर्दछ। अब कसरी गर्छ भने fine texture, large amount of 2:1 types of silicates होइन, क्ले सिलिकेट्स, यसै गरी high organic matter। In contrast, sandy soil with low organic matter, low buffering capacity. Got the point? ल, अब यो किन इम्पोर्टेन्ट छ भाइ बहिनीहरू? यो इम्पोर्टेन्ट किन छ भने सर्टेनली हेर त, preventing drastic fluctuation that might be detrimental to plant। मैले पहिले भने नि, हामीले आजै हाल्दैमा आजै न्युट्रलाइज हुन्छ होइन। अब त्यो केमिकल्स हो, it's all होइन। अब केमिकल्स युज गर्दाखेरि हामीले चाहिँ भन्न खोजेँ कि अब माइक्रो अर्ग्यानिजमहरू चाहिँ त्यहाँ एडप्टेड भइसकेका हुन्छ होइन। अब त्यो नयाँ नयाँ कुरासँग एडप्सन गर्नको लागि चाहिँ उसलाई चाहिँ समय चाहिन्छ है। यदि सडनली आयो भने सो what happens, त्यो डिटेरियोरेट हुनसक्छ, त्यसको पपुलेसन ड्यामेज हुनसक्छ होइन। सो बफरिङ क्यापेसिटीले के गराउँछ भने यसले चाहिँ समहाउ मेन्टेन गर्ने काम गर्दछ, बिस्तारै रिलिज गर्ने काम गर्दछ र त्यसपछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ ओभरकम, जुन एसिडिक छ भने एसिडिकलाई के भन्छ यो अम्लीयमा कन्भर्ट हुँदै गर्न जाने, त्यो बिस्तारै हुन जाने गर्दछ। सो स्लो प्रोसेस भयो। अर्को के छ भने यसले चाहिँ अर्को के डिटर्माइन गराउँछ भने कति लाइम युज गर्ने वा कति जिप्सम युज गर्ने so as to overcome the buffering capacity पनि डिटर्माइन गराउने काम गर्दछ। सो माइक्रो अर्ग्यानिजम्स, एक्वेटिक सिस्टम्सहरू होइन, यी कुराहरू चाहिँ भयो। अब म्यानेजमेन्ट र रिक्लेमेसन अफ एसिडिक सोइल्स, ल भन त मलाई तपाईँहरूले, हामीले रिक्लेमेसन कसरी के के गरिरहेछौँ? How we can do reclaim it कसरी? यो इम्पोर्टेन्ट छ है, यो क्वेसन चाहिँ घरिघरि इक्जाममा चाहिँ सोधिरहेछ है। So if you have any doubt, if you have any problems, if you have any confusions होइन, केही छ भने हजुरले चाहिँ एकदम सोध्नुहोस्, नो प्रब्लम। तर यो आजको यो के भन्छ नि सोइल एसिडिटी, सालिनिटी, सोडिसिटी यिनीहरू चाहिँ इम्पोर्टेन्ट छन् exam point of view as well as के भन्छ यो अब्जेक्टिभ र सब्जेक्टिभ दुइटैको लागि चाहिँ इम्पोर्टेन्ट छन् है। अघिको जुन पिएच मानको कुराहरू गरेको थिएँ नि, एसिडिटीहरू के भन्छ पिएच मानले गर्दाखेरि चाहिँ के भन्छ नि एबिलिटीको कुराहरू गरेको थिएँ, त्योहरू चाहिँ अब्जेक्टिभमा चाहिँ धेरै सोधिरहेछ है। सो हेर त, रिक्लामेसनका कुराहरू छन्। So lime materials are found के छ भने जेनरली हामीले के के युज गर्छौँ भन त? एउटा चाहिँ अब जेनरली अक्साइड्स, हाइड्रोक्साइड्सहरू युज गर्छौँ नि वा कार्बोनेटहरू युज गर्दछौँ अफ डिफ्रेन्ट क्याल्सियम म्याग्नेसियमहरूको, हो कि नै? जस्तो क्याल्सियम अक्साइड भयो, क्याल्सियम हाइड्रोक्साइड भयो, यसै क्याल्सियम कार्बोनेटहरू भयो, जसलाई चाहिँ हामी के छ लाइम स्टोन पनि भनिन्छ। लाइम स्टोनमा भनेको क्याल्साइट हुन्छ, अर्को के छ डोलामाइट हुन्छ, बुझ्यौ? जसमा चाहिँ क्याल्सियम र म्याग्नेसियम दुइटैको प्रेजेन्स हुन्छ। सो अब एक्जाम पोइन्ट अफ भ्यूबाट हेर त यिनीहरूमा चाहिँ यसको न्युट्रलाइजिङ भ्यालु कति छ भनेर चाहिँ सोधिरहेको हुन्छ है, बुझ्यौ? अब्जेक्टिभमा चाहिँ कतिचोटि चाहिँ सोधेको छ। सो अब एक बाई वान बाई वान गरेर हामी पढ्दै जाऊँ। जेनरली तिनवटा फर्म भयो है, अक्साइड फर्म्स, कार्बोनेट फर्म्स र हाइड्रोक्साइड फर्म भयो लाइमिङको। यसको विभिन्न नामहरू छन्, जस्तो क्याल्सियम अक्साइडको unslaked lime, burnt lime, quick lime, carbonate फर्मको क्याल्साइट, डोलामाइटहरू भयो, हाइड्रोक्साइड फर्म भनेको स्लेक लाइम र हाइड्रेटेड लाइम पनि भनिन्छ। सो don't get confuse, यसमा चाहिँ कन्फ्युज नहुनुहोस्, कहिलेकाहीँ नाम चाहिँ फरक हुनसक्छ। सो नाम चाहिँ यो साइड नामहरू पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है। सो हेर त, यसलाई चाहिँ unslaked, no water molecule, calcium oxide भयो, यसलाई बर्न लाइम अर क्विक लाइम पनि भनिन्छ है। यो व्हाइट पाउडर चाहिँ एक्सपेन्सिभ छ, कस्टिक छ होइन। कस्टिक भनेर बुझ्नुहुन्छ नि हजुरहरूले, जस्तो चुनाहरू हामीले छुँदाखेरि हातहरूमा चाहिँ अलिक बिजिन्छ नि, हातहरू थोरै I mean income अनि पोल्ने होइन, त्यस्तो टाइप हुने भन्न खोजेको है। सो जेनरली क्याल्साइट के भन्छ यो calcium oxide is produced by heating the calcite or dolomite. Dolomite or calcium carbonate heat गरेर हामीले के गराउँछ भने क्याल्साइट रिलिज आउट हुन्छ, बुझ्यौ? सो यसमा यिनीहरूमा चाहिँ प्रब्लम के हुन्छ भने केकिङको प्रब्लम हुन्छ है। सो जेनरली हामीले थरोली हामीले के गर्नुपर्छ, मिक्स गर्नुपर्छ। र यसको न्युट्रलाइजिङ भ्यालु कति छ? वान is एक सय 178% when we compare to calcium carbonate है। जब हामी क्याल्सियम कार्बोनेटसँग क्याल्साइटसँग तुलना गर्दाखेरि 178% चाहिँ के देखिन्छ भने यसको न्युट्रलाइजिङ भ्यालु छ। अब हजुरहरूले भन्नुहुन्छ सर 100%भन्दा बढी त न्युट्रलाइजिङ भ्यालु त कसरी हुन्छ? त यो तुलना गरिरहेछौँ है। यो भन्न खोज्दा कि क्याल्सियम कार्बोनेटले जति गर्छ त्यसको 178% भन्न खोजेको है न्युट्रलाइजिङ भ्यालु। अब कार्बोनेटको फर्म छ र त क्याल्साइट र डोलामाइटका कुरा गर्छौँ। क्याल्साइट र डोलामाइटलाई चाहिँ अर्को नाम लाइमस्टोन पनि भनिन्छ है। सो जेनरली क्याल्सियम कार्बोनेट र डोलामाइटहरू युज गरिन्छ एज अ लाइमिङ मेटेरियल्स होइन। र यसको न्युट्रलाइजिङ भ्यालु पनि के छ, 75 to 99% dolomite होइन। यसै गरी 94% चाहिँ क्रस्ड लाइमस्टोनको चाहिँ छ, टेन्टेटिभ 95 9 यस्तै 99को रेन्जमा चाहिँ छ। र यो यसमा यो भ्यालुहरू चाहिँ डिफ्रेन्ट बुकहरूमा चाहिँ फरक फरक देख्नुहुन्छ है हजुरहरूले किताबहरूमा होइन, यो एकाध पर्सेन्ट चाहिँ फरक चाहिँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ अलिकता यो रेन्ज छ है, that's why it's somehow एक दुई पोइन्टहरू चाहिँ फरक हुन सक्छ। हाइड्रोक्साइड फर्म हेर त, यसलाई चाहिँ हाइड्रेटेड लाइम पनि भनिन्छ, स्ल्याक लाइम पनि भनिन्छ। इक्जाममा चाहिँ स्ल्याक लाइम भने हो भनेर चाहिँ कन्फ्युज हुन सकिन्छ, त्यसले चाहिँ you must have to know the slaked lime, hydrated limes होइन। सो के छ भने क्याल्सियम अक्साइड, अब यो calcium oxide in combination with the water होइन, magnesium oxides in combination water, calcium magnesium oxides in combination of waters के भन्छ स्ल्याक लाइम चाहिँ प्रड्युस हुन्छ, क्याल्सियम हाइड्रोक्साइड है। सो which has neutralizing value के छ 135%, बुझ्यो? It appear as a white powder, more caustic than the hydrated लाइमको कुरा गरिरहेको छौँ र यो क्वाइट एक्सपेन्सिभ हुन्छ। यसै गरी अरू लाइमिङ मेटेरियलहरू पनि युज गरिन्छ, जस्तो marl, oyster shells, basic slag, blast furnace of slag, electric furnace slags है। यो मार्ल र ओस्टर सेल्स यिनीहरू चाहिँ समुद्री जीवहरू हुन् होइन। यिनीहरूको चाहिँ सेलहरूलाई पनि हामीले एज अ लाइमिङ मेटेरियलको रूपमा युज गर्छौँ होइन।
अब basic slag, blast furnace slag र electric furnace steel manufacture, iron manufacture कम्पनीहरूको चाहिँ बाई प्रडक्टहरू हुन् है। बेसिक स्ल्याग भनेको स्टिल म्यानुफ्याक्चरको, ब्लास्ट फर्नेस अफ स्ल्याग भनेपछि आइरनको होइन। यिनीहरू चाहिँ बाई प्रडक्टहरू छन्, यो म्यानुफ्याक्चर कम्पनीहरूबाट निस्किने जुन हुन्छन् बाई प्रडक्ट, त्यो बाई प्रडक्टहरू एज अ लाइमिङ मेटेरियलको रूपमा पनि युज गरिन्छ। सो सम हाउ समवेयर योहरू चाहिँ एज अ लाइमिङ मेटेरियलको रूपमा युज गर्दै आइरहेका छन्। हेर त, यो एकचोटि पढ त। के भएर टेक्निकल टिमको कुरा भयो होइन? ओके। अनि lime applications, organic matter application, less use of ammonium fertilizer. Yes, you can. Yes, absolutely. है, less use of ammonium fertilizer है, किनभने अर्ग्यानिक म्याटर्स यस्तो छ है राकेशजी, अर्ग्यानिक म्याटरको डिफ्रेन्ट एस्पेक्टहरू छन् होइन। अर्ग्यानिक म्याटर यति अर्ग्यानिक म्याटरमै बोट बिरुवा भन्दा पनि अर्ग्यानिक म्याटर्स इन सोइलसँग जुन कम्बाइन हुन्छ र सोइल कन्टेनिङ नै अर्ग्यानिक म्याटर भएको कुरा है, बुझ्यो? सो यो चाहिँ कस्तो छ भने जेनरली हामीले के बुझ्छौँ भने अर्ग्यानिक म्याटर होइन ले चाहिँ न्युट्रलाइज गर्ने काम गर्दछ। इन जेनरल कन्सेप्टमा हाम्रो के छ भने यो चाहिँ न धेरै एसिडिक हुन्छ न धेरै क्षारीय हुन्छ। So it is in between, it as a neutralizing भ्यालुको रूपमा चाहिँ हामी जेनरली बुझ्छौँ। सो अर्ग्यानिक म्याटर्स प्रड्युस हुँदाखेरि वा डिकम्पोज हुँदाखेरिको जुन अवस्था एउटा भयो होइन, र फर्दर जुन बनिसकेको पछिको जुन अवस्था हुन्छ नि, फर्दर बनिसकेको अवस्था एउटा हुन जान्छ। When it combine, हामीले के गर्छौँ भने कम्पोस्टहरूलाई चाहिँ when we combine with blend with the के छ भने हामी सोइल अरू अरू कुराहरू चाहिँ मिक्स गरेर हामी युज गरिरहन्छौँ। So that is also different aspect. So here के भन्छ भने we can से लाइमलाई केमिकल फर्टिलाइजरमा no, no, we can't able to set like that होइन, हामी त्यो त गर्नै सक्दैन, किनभने त्यो डिकम्पोजिसन प्रोसेसको लागि चाहिँ एसिडिक हुनैपर्छ पहिला कुरा है। डिकम्पोजिसन भनेको अर्ग्यानिक म्याटर डिकम्पोज हुनुको लागि एसिडिक नभएसम्म त डिकम्पोज हुँदैन होइन। अर्को कुरा कस्तो छ भने हामीले केमिकल फर्टिलाइजर, तपाईँले भनेको कुरा एकदम सही हो, एमोनियम फर्टिलाइजरहरू चाहिँ हामीले कम युज गर्नुपर्छ, त्यो एउटा चाहिँ आधार हुनसक्छ। अब बेस्ड अन न्युट्रलाइजिङ भ्यालुको आधारमा हेर त, मैले अघि पनि भने कुन राम्रो थियो, क्याल्सियम अक्साइडको कुरा थियो, क्याल्साइटको थियो होइन। अब न्युट्रलाइजिङ भ्यालु होइन एउटा भयो, अब तर त्यसको कस्तो छ भने केकिङ प्रब्लमहरू हुन सक्छन् होइन। न्युट्रलाइजिङ भ्यालुको आधारमा त अब त्यो क्याल्सियम अक्साइड भयो, तर युजको आधारमा होइन, केकिङ प्रब्लमको आधारमा अब केकिङ प्रब्लम धेरै हुन्छन् क्याल्सियम अक्साइडहरूमा होइन, त्यो मिक्स हुन गाह्रो हुन्छ। सो जेनरली हाइड्रेटेड लाइमहरू पनि म्याक्सिमम् युज गरिरहन्छन्। So for different aspect hydrated lime is best. When you go neutralizing भ्यालुको कुरा मात्र गर्छौ भने इट्स के छ भने क्याल्सियम अक्साइड भयो। ल, describe how liming material increase the soil pH. यो हेर त, अब क्याल्सियम कार्बोनेट, म्याग्नेसियम कार्बोनेट होइन, हेर त अब how it work होइन। अब मलाई भन्नुहुन्छ सर कसरी वर्क गर्छ भनेर सोध्नुहोस्। अब जेनरली हामीले के गर्छौँ भने यो लाइम युज गर्छौँ। लाइम युज गर्दाखेरि मानौँ क्याल्सियम कार्बोनेट युज गऱ्यौँ, यो के हुन्छ भने वाटरसँग कम्बाइन हुन्छ, which ultimately के छ भने कार्बोनिक एसिडमा कन्भर्ट हुन्छ होइन। र अर्को के छ भने calcium hydrated lime, so hydrated के भन्छ यो I mean calcium हाइड्रोक्साइडमा कन्भर्ट हुन्छ। Please be clear, we are using के छ भने एउटा इक्जाम्पल लियौँ, जसमा चाहिँ इक्जाम्पलमा चाहिँ हामीले तपाईँले इक्जाममा चाहिँ यदि यो लाइन लेख्यो भने पनि राम्रो है। क्याल्सियम कार्बोनेट लियौँ, calcium carbonate in combine with water form the carbonic acids, र अर्को के छ क्याल्सियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड आयो carbonate. Carbonic acid is unstable, convert into the carbon dioxide and water, whereas के छ भने क्याल्सियम हाइड्रोक्साइड फर्दर डिसोसिएट। हेर त, कार्बोनिक एसिड भनेको कार्बन डाइअक्साइड र वाटरमा कन्भर्ट भइहाल्यो, होइन? जुन हामीले क्याल्सियम कार्बोनेट युज गरेका छौँ, त्यो वाटरसँग कम्बाइन भयो, त्यसबाट कार्बोनिक एसिड आयो। अर्को भनेको हाइड्रेटेड लाइम आयो, जसको लागि के भन्छौँ भने क्याल्सियम हाइड्रोक्साइड भन्छौँ। So calcium hydroxide further the dissociate produce के छ? क्याल्सियम्स, होइन? र अर्को 2H ion, 2OH ion है, ओएच आयन रिलिज आउट गर्छ, whereas carbon dioxide is release out. So calcium replace 2H। हेर त, अब यो त क्याल्सियम त आइसक्यो नि त, जहाँ एसिडिक इन्भाइरोमेन्टमा छ त्यहाँ त क्याल्सियम आयो। अब यो क्याल्सियमले के गराउँछ भने replace the H plus ion present in the soil, increase in the soil basic saturations, soil base saturations, base saturation presence of positive cations, होइन? सो यो सिए प्लस प्लसले के गर्यो भने यसले चाहिँ एच प्लसलाई चाहिँ रिप्लेस गर्ने भयो है, replace from the soils, so increase in the soil base saturations। अब यो ओएच आयन पनि आयो सर, यो ओएच आयनलाई के गर्ने हामीले? सो यो ओएच आयन फेरि के छ नि, एच प्लस आयनसँग कम्बाइन भएर वाटर निस्किन्छ। So as you know, acid plus base is salt plus water, सम्झाएको छ हामीले यो बच्चामा पढेको? Acid plus base is equal to salt and water हामीले पढाएको थियौँ, होइन? So generally you can say Ca calciums, होइन? र अर्को के हुन्छ भने वाटर प्रड्युस भएको छ, होइन? सो यहाँ चाहिँ साल्टभन्दा पनि यहाँ चाहिँ यो कसो इन सोइल रियाक्सनमा के देख्न सकिन्छ भने हाम्रो कार्बन डाइअक्साइड र वाटर प्रड्युस भयो। अर्को भनेको के देखिनु भने यो क्याल्सियम प्रड्युस भयो। सो यो क्याल्सियम is replace त के छ? एच प्लस आयन। र अर्को के छ भने यो ओएच आयन जुन आएको छ नि, त्यो ओएच आयन फेरि एच प्लस आयनसँग कम्बाइन भएर फेरि वाटर प्रड्युस गर्ने गर्दछ। So this is how the lime ले कसरी increase the soil pH। Fast fast जाउँ अब। यसमा के प्रब्लम छ? इफेक्ट अफ लाइम। अब हेर त, मैले अघि पनि भनेको थिएँ, 5भन्दा कम भयो भने अल्बुमिन टक्सिसिटी, आइरनको 4 भनेको थिएँ, होइन? यो जति कम पिएच हुन्छ त्यति धेरै चाहिँ एसिडिक टक्सिसिटीहरू क्रिएट गराउने काम गर्दछ, होइन? अल्युमिनियम, म्याङ्गानिज टक्सिसिटी। जस्तो मान म्याङ्गानिजको फर्म हुन्छ MN4 र अर्को एमएन प्लस प्लस भन्नाले एमएन प्लस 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 चारवटा र Mn plus plus। So Mn plus plus is highly soluble form भयो। सो त्यो फर्ममा चाहिँ के छ भने लो एसिडिकको इन्भाइरोमेन्टमा एमएन प्लस प्लसको एबिलिटी हाई हुन्छ। जस्तै फेरिक र फेरस हुन्छ। फेरस भनेको एफई प्लस प्लस भयो, त्यसको एबिलिटी पनि हाई हुन्छ के चाहिँ एसिडिक इन्भाइरोमेन्टमा। जति लो पिएच भयो, सो which ultimately के चाहिँ टक्सिसिटी गराउने काम गर्दछ। सो लाइमिङले के गराउँछ भने जुन टक्सिसिटीहरू छ नि, त्यो टक्सिसिटीहरूलाई रिड्युस गराउने काम गर्दछ। बुझ्यो? अहिले अब soil alkalinity, this is all about the के छ भने के छ यो? ल, अब अरू अरू कुराहरू पनि छन् है। हेर त, अरू कुराहरूमा हामीले के गर्न सकिन्छ भने जेनरली एमोनियम फर्टिलाइजरहरू, होइन, अब रिक्लेमेट गर्नुपर्ने छ भने एमोनियम फर्टिलाइजरहरूको युज रिड्युस गर्ने भयो, balance use of nutrient and फर्टिलाइजरहरू, होइन, balance use with the in के छ भने इन्कर्पोरेटिङ विथ the हामीले इन्टिग्रेटेड प्याटर्नहरू चाहिँ इन्टिग्रेटेड क्रप म्यानेजमेन्ट, इन्टिग्रेटेड आइपिएनएसका कुराहरू छन्, होइन? यीहरू चाहिँ प्रविधिहरू अवलम्बन गर्नु पऱ्यो। यसै गरी हामीले के छ नि यो एसिडिक जस्तो एसिड लभिङ प्लान्टहरू जुन हुन्छ नि, होइन, त्यो एसिड लभिङ प्लान्टहरू चाहिँ रेसिस्ट गर्ने भयो भने बेसिक साल्ट टोलरेन्ट प्लान्टहरू चाहिँ साल्ट टोलरेन्ट गर्न सक्ने भयो। सो त्यस्तो अवस्थामा, जस्तो अवस्था छ त्यस्तो अवस्थामा हामीले त्यो प्लान्टहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। ए ए, स्योर स्योर, भन्नुपर्छ नि त फुल स्क्रिन भनेर। म त भुलिरहेको रहेछु। ल, गुड। ल हेर त, सोइल कहाँ गयो भाइ? ल, सोइल अल्कालिनिटी है। अब जेनरली अब तपाईँहरूले नै भन्नुहोस् सर, यो त हामीले पहिलेदेखि नै पढिरहेको, होइन? अभियसली पहिलेदेखि पढ्नुभएको छ, तर हेर्नुहोस् त यसमा के फरक पर्छ। यो जेनरली अब यसमा चाहिँ calcium, sodium, potassium, sodium, magnesium, होइन, यी आयनहरूको चाहिँ र फर्महरू चाहिँ प्रिडोमिनेन्ट हुने है। हेर त, In arid or semi-arid region where evapotranspiration exceeds the precipitations. ल अब सुन त, in arid or semi-arid regions where evapotranspiration exceeds the precipitation, the soluble salt formed by weathering are not completely leached out by the soil. हेर त, साल्टको एकोमुलेसन्स, सल्युबल साल्टको accumulation which is not leached by the के छ भने प्रिसिपिटेसन्स होइन, एकुमुलेट अन्डर the surface है। सो त्यस्तो अवस्थालाई के भन्छ भने सोइल सो के स्यालिनिटी भन्छौँ है, प्रेजेन्स अफ सल्युबल साल्ट। अब यहाँ हेर त, presence of calciums, sodium, magnesiums र त्यसको चाहिँ कार्बोनेटहरू होइन, यी कार्बोनेटहरू result in the higher amount of OH ions as compared to H plus ion in the soil solution. Under such conditions, soil becomes alkaline. बुझ्यो कुरा? जब बेसिक केटायनहरूको प्रेजेन्स चाहिँ हाई हुन्छ तुलनात्मक रूपमा एसिडिक केटायनसँग, त्यस्तो अवस्थालाई हामी के भन्छौँ भने सोइल बिकम अल्कलाइन भन्ने गरिन्छ। इक्जाम्पल क्याल्सियम, म्याग्नेसियम, सोडियम्स यिनीहरूको चाहिँ यी फर्म्स एन्ड there कार्बोनेटहरू, calcium carbonate, sodium carbonate होइन, म्याग्नेसियम कार्बोनेट होइन, यिनीहरू भयो है। सो हेर त, यो फर्मुलाबाट पनि हेर्न सक्नुहुन्छ। Sodium carbonate combine with water that produce sodiums carbonate, र अर्को के छ भने वाटर एन्ड यो फर्दर के भन्छ भने सोडियम आयन र ओएच आयन चाहिँ रिलिज हुन्छ। ओएच आयनले के गराउँछ भने बेसिसिटी चाहिँ गराउने काम गर्दछ। अब साल्ट हेर है, साल्ट एफेक्टेड सोइल एडभर्सली के भन्छ भने के के कुराले चाहिँ यसले चाहिँ इम्प्याक्ट पार्दछ। एउटा चाहिँ सालिनिटी, अर्को सोडिसिटी। सालिनिटी र सोडिसिटीमा के फरक छ? के छ भन त? माथिको जान्छ कसरी भाइ? ल हेर त, साल्ट एफेक्टेड सोइल हेर त, साल्टले प्लान्टको ग्रोथमा कसरी इम्प्याक्ट पार्दछ है, कसरी यसले चाहिँ। So this good, good, good. Total concentration of salt in the soil solution is called salinity. Concentration के भन्छ भने सोडियमको कन्सन्ट्रेसन हाई भएको खण्डमा चाहिँ सोडिसिटी भनिन्छ है। बुझ्नुभयो? सालिनिटी र सोडिसिटीको मतलब बुझ्नुभयो? सोडियम प्रेजेन्स र अर्को भन्छ साल्टको प्रेजेन्स। अब साइलेन्ट सोइल र सालिनिटी है, हेर त, generally contain higher concentration of dissolved or soluble salt that is sufficient to seriously interfere the growth of the most of the plant. यो साल्ट एकुमुलेसनले चाहिँ प्लान्टको ग्रोथलाई चाहिँ धेरै नै ह्याम्पर गर्दछ है। साल्टको ग्रोथले चाहिँ बोट बिरुवाहरूको ग्रोथ, साल्टको प्रेजेन्सले गर्दाखेरि बोट बिरुवाको ग्रोथमा चाहिँ ह्याम्पर गर्दछ, उसको बढ्न वृद्धि विकासमा चाहिँ यसले चाहिँ रोक्दछ। So higher the concentration of soluble salt that is sufficient to seriously interfere the growth of the most of the plant. Generally हेर त, सल्फेट भयो, कार्बोनेट भयो, क्लोराइड अफ क्याल्सियम, म्याग्नेसियम्स, पोटासियम्स होइन, यिनै क्याल्सियम, म्याग्नेसियम, सोडियम, पोटासियमहरू भयो है। के भयो? कार्बोनेट फर्म्स, सल्फेट फर्म्स र क्लोराइड फर्म्स, यी फर्ममा चाहिँ साल्टहरू चाहिँ प्रिडोमिनेन्ट भएर चाहिँ बसिरहन्छ। त्यस्तोलाई के भन्छ? सेलिन सोइल अर सो के भन्छ स्यालिनिटी भनेर चाहिँ भनिन्छ। अब स्यालिनिटीलाई मेजर गर्ने तत्त्व के हो? Electrical conductivity. Electrical कन्डक्टिभिटीले के गर्छ भने सेलिन सोइल र सेलिनिटीलाई चाहिँ मेजर गर्ने काम गर्दछ। The presence of के यो साल्ट कति छ भन्ने कुरा चाहिँ इलेक्ट्रिक कन्डक्टिभिटीले मेजर गर्छ। हेर त, ability to soil to conduct electric conductivity a million siemens भनेर चाहिँ युनिट हुन्छ यसको। र ion soil conduct electricity, so total amount of soluble salt ion can be estimated by measuring the electrical conductivity of the soil water extract. So हेर त, जहाँ चाहिँ ड्राई सोइल छ त्यहाँ चाहिँ इलेक्ट्रिक कन्डक्टिभिटी कम हुने भयो, जहाँ चाहिँ के छ मोइस्चर प्रेजेन्स हाई छ त्यहाँ चाहिँ के भयो? इलेक्ट्रिक कन्डक्टिभिटी हाई हुने भयो। किनभने त्यो इलेक्ट्रिक करेन्टको कुरा गर्दैछ। So electric current need to pass from the के भन्छ भने मोइस्चर होइन, मोइस्चरको माध्यमबाट पास हुनु पर्यो। So soil with high EC is salty as you know, यसले चाहिँ सोइलले कन्डक्ट गर्ने काम गर्दछ। So soil with high EC is salty, soil with low EC is not, soil with low EC is not भन्न खोजेको। अब यो इसीलाई, इलेक्ट्रिक कन्डक्टिभिटीलाई चाहिँ कसरी गभर्न गर्दछ? मोइस्चर फिल्ड पोरहरूले होइन, पोरोसिटीले। Greater the soil porosity, the more easily electric conductivity. Soil with high clay, high EC भन्ने कुराहरू भयो। यो जस्ट कन्सेप्ट खोजिरहेको छु है मैले तपाईँहरूलाई। Dry soil is much lower in conductivity than the moist soils है। सिमिलरली यो साल्टको एकुमुलेसनहरू, high concentration electrolyte salt in soil increase the soil electric conductivity. Cation exchange क्यापेसिटीमा पनि के छ? इन्हान्स the electric conductivity है। टेम्परेचर, किनभने जति टेम्परेचर हाई हुन्छ, मोलिकुल्सहरूको मुभमेन्ट त्यति फास्ट हुन्छ। सो it ultimately increase के छ भने as temperature increase, electric conductivity increase. As temperature decrease, electric conductivity decrease. So electric conductivity is all about the के छ भने यसले चाहिँ के साल्टको कति साल्ट छन् त्यसलाई डिटर्माइन गर्छ। अर्को भनेको के छ भने फ्याक्टर एफेक्टिङ के के छ यसमा चाहिँ वाटर कन्टेन्टका कुराहरू छन्, मोइस्चर प्रेजेन्स हुनु पऱ्यो, इलेक्ट्रोलाइटहरूका कुराहरू, क्याटायन एक्सचेन्ज क्यापेसिटीका कुरा भयो, टेम्परेचरका कुराहरू भयो होइन। यसै गरी पोरोसिटीका कुराहरू भयो। यिनीहरूले चाहिँ के छ भने गभर्न गर्दछ र it's help to determine के छ भने salinity, it's help to determine the के छ भने कति साल्टको प्रेजेन्स छ भनेर चाहिँ डिटर्माइन गराउने काम गरेको के कसको हुन्छ? इलेक्ट्रिकल कन्डक्टिभिटीको हुन्छ। ओके, अब हेर त। ल, एक्सचेन्जेबल सोडियम पर्सेन्टेज है। इक्जाममा तपाईँलाई यी कुराहरू चाहिँ एज अ अब्जेक्टिभको रूपमा चाहिँ सोध्छ। यो चाहिँ के भन्छ नि, सब्जेक्टिभमा चाहिँ एक्सचेन्ज सोडियम पर्सेन्टेज के हो भनेर सोध्दैन। सो बेटर you know, यो टर्मिनोलोजी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हेर त, how much of the soil total exchangeable cation, calcium, magnesium, potassium, sodium is made up sodiums. हेर त, सो एक्सचेन्जेबल सोडियम पर्सेन्टेज भनेको exchangeable sodium by total exchangeable cations. Total exchangeable क्याटायनमा सोडियमको कति छ भनेर बुझिन्छ, इन्टु 100। हेर त, टोटल एक्सचेन्जेबल क्याटायनमा सोडियम कति एक्सचेन्जेबल फर्ममा छ इन्टु 100लाई गऱ्यो भने 100 प्रतिशतमा आउँछ। सो जेनरली नर्मल सोइलमा चाहिँ लेस देन 15% हुनुपर्छ र सोडिक सोइलहरूमा हेर त more than 15%, which is not proper or good for the soil के भन्छ agriculture point of view. Agriculture point of भ्यूबाट चाहिँ इम्पोर्टेन्ट छैन। एग्रिकल्चर पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो एग्रिकल्चर प्रोडक्सनको लागि चाहिँ उपयुक्त भएन भनेर बुझ्नु पर्यो है। सो जस्तो अब एक्सचेन्जेबल सोडियम पर्सेन्टेजका कुराहरू भयो, सोडियम एब्जर्प्सन रेसियोको कुराहरू भयो, यिनीहरू चाहिँ इम्पोर्टेन्ट किन छन् भन्ने कुरा मैले अघि पनि भने, अब्जेक्टिभको लागि पनि इम्पोर्टेन्ट छन्। अर्को भनेको कुरा के छ भने सबै सोइलमा प्रोडक्सन हुन्छ भन्ने पनि छैन होइन। यी जस्तो अब sodium absorption ratio more than 13 पनि भएको, त्यसै गरी exchangeable sodium percentage more than 15 भएको कुराहरू पनि छन्, जसमा चाहिँ के भन्छ, नो एसिड नो एग्रिकल्चरको लागि चाहिँ कति पनि त्यो युज गर्न चाहिँ नमिल्ने होइन, because के छ स्टिकी नेचर, हार्ड नेचर होइन, एकदमै हार्ड स्ट्रक्चर भइरहेछ। यिनीहरूले गर्दाखेरि पनि के भइरहेछ भने यो जस्तो नेपालमा भएको सबै ल्यान्डहरूमा चाहिँ खेतीपाती गर्ने सक्ने जस्तो हुन्छ नि। So exchange sodium percentage, sodium ratio, they are also determine factors छ कि प्रोडक्सन हुन्छ कि हुँदैन भनेर खोजेको। सोडियम एब्जर्प्सन रेसियो हेर त, रेसियो अफ सोडियम टु, हेर त, रेसियो अफ सोडियम के छ भने टु के छ सोडियम र calcium and magnesiums in soil water. हेर त, सोडियम एब्जर्प्सन रेसियो भनेको के छ भने ratio of sodium to calcium and magnesiums. एउटा यस्तो रेसियो जसमा चाहिँ सोडियम एज अ सोडियमको तुलना चाहिँ कि क्याल्सियम र म्याग्नेसियम कम्बाइनसँग गरिएको छ है। र यो रेसियोले के डिटर्माइन गर्न आउँछ भने this one is shapes होइन, how drainage sodium in the soil water. हेर त, सोइल वाटरमा सोडियमको भूमिका के छ र सोडियमको अवस्था के छ भनेर डिटर्माइन गराउँछ। So basically you know very well, मैले अघि पनि भने जस्तो सोइल फर्टिलिटी र सोइल प्रोडक्टिभिटीहरूको कुराहरू छ नि, आउँछ नि। Even though soil fertiles but soil productive नहुनुको कारणहरू पनि यो पनि हुनसक्छ। एउटा सोडियम एब्जर्प्सन रेसियो होइन, सोडियम एक्सचेन्जेबल रेसियो के भन्छ यो पर्सेन्टेज होइन, सो एक्सचेन्जेबल सोडियम पर्सेन्टेजका कुराहरू, सोडियम एब्जर्प्सन रेसियोको कुराहरू भयो। यिनीहरू कस्तो छ भने even though there is a presence of sodium, even though there is a presence of calcium, even though there is a presence of magnesium, but there ability there is उनको एबिलिटीहरू चाहिँ फरक फरक हुनुको खण्डमा चाहिँ के हुन्छ भने बोटुवाले नलिन सक्ने अवस्था हुन्छ है। जस्तो योहरू हेर त यहाँ अब बेस्ड अन के छ भने इलेक्ट्रिकल कन्डक्टिभिटी र सोडियम साल्टको केसमा हेर त, सोडियमको प्रेजेन्सको केसमा so saline soil, sodic soil, saline sodic soil, normal soils र एसिडिक सोइल्स है। अब यसमा चाहिँ हजुरले यो कुरा के बुझ्न सक्नुहुन्छ भने इएसपी भनेको एक्सचेन्ज सोडियम पर्सेन्टेज होइन, सोडियम एब्जर्प्सन रेसियोहरू होइन, फ्ल्याकुलेटेड रिस्पोन्स भने चाहिँ फ्ल्याकुलेटेड भनेको कस्तो भन्न खोजेको, they are suitable for agriculture एस्पेक्टबाट चाहिँ यो चाहिँ सुटेबल चाहिँ ठिक छ, we can able to adjust होइन। डिस्पर्स भनेको त्यो बाइन्डै नहुने है, एउटा स्ट्रक्चरदेखि अर्को स्ट्रक्चर चाहिँ बाइन्ड हुने, सोइलको जुन पार्टिकल छ त्यो सबै पार्टिकल्सहरू चाहिँ के बाइन्ड नहुने, कि त्यो ब्रेक हुँदै जाने त्यस्तो अवस्थालाई भनिन्छ है। सो बेसिकली यो सोडिक सोइलहरूमा चाहिँ के हुन्छ भने डिस्पर्स हुन्छ है, त्यो not suitable नहुने त्यस्तो हुन्छ भने फ्ल्याकुलेटेड भनेको चाहिँ बाइन्डिङ राम्रो स्ट्रक्चर एग्रिगेसन एग्रिगेटेड जुन सोइल स्ट्रक्चरको कुरा गरेको छौँ नि, एग्रिगेसन राम्रो हुने के कम्बाइन राम्रो हुने तर हार्ड प्यानहरू हुने यस्ता कुराहरू चाहिँ देखिन्छ। So based on the proportion, based on रेसियोको आधारमा चाहिँ हामीले saline soil, sodic soil, saline sodic soil, normal soil र एसिडिक सोइलको रूपमा चाहिँ विभाजन गरेका छौँ। त्यसको पिएच मानहरू छ, इलेक्ट्रिकल कन्डक्टिभिटी छ, यसै गरी के छ यो exchangeable sodium percentage, sodium absorption ratio र यो के भन्छ राखिएको छ। सो यो हजुरलाई के भन्छ अल्कलाइन सोइललाई क्लासिफाई गर्दाखेरि चाहिँ यो लेख्न चाहिँ पर्छ है। This one is important. अब हेर त management of saline soil र सोडिक सोइल। मलाई कसैले भन्छ, कसैलाई के अप्ठ्यारो छ भने सोधौँ है। Is it okay to everyone? केही छ फास्ट भएको, केही कतै नबुझेको म रिपिट गरौँ? राकेशजी, मुनाजी, अब यो के? Okay, good. Okay okay done. ल हेर त, यो भ्यालुहरू हेर त, यो सेलिन सोइल, सोडिक सोइल, यो types of soil based on के छ प्रेजेन्स अफ साल्टको आधारमा र अर्को के छ सोडियमको प्रेजेन्सको आधारमा चाहिँ यसलाई चाहिँ क्लासिफाई गरिएछ। Saline soil, sodic soil, saline sodic, normal soil, acidic soils. pH मान बुझ्नुहुन्छ। इलेक्ट्रिकल कन्डक्टिभिटी हेर त मोर देन 4। अब यो भ्यालु छ है बाबु नानी, यो भ्यालु छ electrical conductivity, high the EC higher the के छ भने यसमा चाहिँ के बुझ्नुहुन्छ, इलेक्ट्रिकल कन्डक्टिभिटी हाई हुनुको कारण के छ भने प्रेजेन्स अफ साल्टको एकुमुलेसन हाई हुनु बुझ्नु पर्यो होइन, लो भनेपछि लो बुझ्नु पर्यो होइन। सो इलेक्ट्रिकल कन्डक्टिभिटीलाई जेनरली मैले के भने क्याटायन एक्सचेन्ज क्यापेसिटीले पनि गभर्न गर्दछ, higher the cation exchange capacity higher the electrical conductivity पनि हो होइन। सो यो टाइप्स अफ सोइलहरूमा चाहिँ जेनरली हेर त less than 15% exchangeable sodium percentage, exchange sodium पर्सेन्टेजको त कुरा बुझ्यो, सोडियमको प्रतिशत कति छ टोटल एक्सचेन्जेबल कम्प्लेक्समा सोडियमको प्रतिशत कति छ। अब लेस देन 15% छ भने इट्स, अब यो स्यालिन सोइल, सोडिक सोइल यिनीहरू किन हामी पढिरहेछौँ भने डिफ्रेन्ट टाइप्स अफ सोइलहरू छन्, जस्तो के भन्छ नि बिटर रुटहरू भन्यो होइन। यसै गरी धेरै बालीहरू छन् होइन, जुन बालीहरू चाहिँ साल्ट लभिङहरू छन् होइन, साल्टलाई चाहिँ एकदम मन पराउनेहरू बालीहरू छन् होइन, जस्तै बार्ली भयो होइन। यसरी यी प्लान्टहरू चाहिँ के गराउँछन् भने के भन्छन् यदि एक्सचेन्ज सोडियम पर्सेन्टेजको कम मात्रा छ भने so they can able to के छ नि साल्टको एकुमुलेसन कम छन् र यो चाहिँ एग्रिगेटेड मासहरू भन्न खोजेको कि यो चाहिँ सोइल स्ट्रक्चरहरू चाहिँ बाइन्ड भएर बसिरहेको हुन्छ, ठिक छ भन्न खोजेको कि डिस्पर्स हुँदैन, I mean breakdown भएर जस्तो साल्ट के भन्छ यो टुक्रा टुक्रा भएर जाने के, जस्तो डिजर्टहरूमा हुन्छ नि टुक्रा टुक्रा भएर जान्छ, त्यसै टुक्रा टुक्रा भएर जाने त्यस्तो के छ भने स्ट्रक्चर नै नबने, स्ट्रक्चर नबने वाटर होल्डिङ क्यापेसिटी हुँदैन, स्ट्रक्चर नै नबन्यो भने के हुन्छ भने पोरोसिटी हुँदैन, कुरा बुझिरहेछ। सो यो सेलिन जो पिएच मानमा चाहिँ यो के भन्छ इलेक्ट्रिकल कन्डक्टिभिटी र एक्सचेन्ज सोडियम पर्सेन्ट र सोडियम एब्जर्प्सन रेसियोमा चाहिँ के हुन्छ भने यो साल्ट लभिङ प्लान्टहरू चाहिँ एडजस्ट गर्न सक्छन्, बस्न सक्छन् यो भ्यालुमा भन्न खोजेको। अब तलबाट हेर त डिस्पर्सहरू हुँदै गएपछि के भन्छ भ्यालु इन्क्रिज र डिक्रिज हुँदै गइरहेछ। सो त्यो भ्यालुहरूमा सोडिकमा हेर त which is not available होइन, which is के छ भने सोइल स्ट्रक्चरको बन्न नदिने र सोइल स्ट्रक्चर नबन्यो भने के हुन्छ भने त्यहाँ चाहिँ पोरोसिटी नहुने, water holding capacity, nutrient uptake नहुने समस्याहरू हुन जान्छ है। र सोडिक सोइलमा के हुन्छ भने स्पेसली क्लेको मात्राहरू चाहिँ एक्सट्रिमली हाई हुन्छ है, क्लेको मात्रा चाहिँ एक्सट्रिमली हाई हुन जान्छ। यो चाहिँ हामीले कहाँ पढाएको थियौँ, हिजोको क्लासमा पनि पढाएको थियौँ। ल म्यानेजमेन्ट अफ सेलाइन सोइल र सोडिक सोइल्स। अब यसको म्यानेजमेन्ट के के गर्ने ल मलाई कसले भन्छ भन्नुहोस् त, सेलाइन र सोडिक सोइललाई कसरी म्यानेज गर्ने, how we can able to manage the saline soil र सोडिक सोइल्स? जेनरली हामीले सडनली अब के भन्छ नि यो म्यानेज गर्न चाहिँ गाह्रै हुन्छ, but we can able to improve the productivity of saline र सोडिक सोइल्स। हेर त हामीले यसलाई चाहिँ म्यानेज गर्न अर कन्ट्रोल गर्न somehow it's very difficult, whereas we can able to improve the productivity of saline and sodic soils through the process के छ eradications, conservations, controls, use of resistant क्रप्सहरू जुन चाहिँ साइलेन सोइल र सोडिक सोइलहरूमा पनि समहाउ प्रेजेन्ट हुन्छ। अब मैले अघि भनेको साइलेन र सोडिक सोइलको भ्यालुको आधारमा चाहिँ बाबु नानीहरू, भ्यालुको आधारमा चाहिँ होइन, भ्यालुको आधारमा चाहिँ क्याटेगोराइजेसन गरिएको छ। It's doesn't mean that अब जति हाई भ्यालु हुन जान्छ होइन, सोडियमको प्रतिशत जति हाई हुन्छ त्यति चाहिँ अनएप्रोप्रिएट हुन जान्छ क्या। So better we has to के छ भने कम भ्यालुहरूमा चाहिँ how do we can able to improve the प्रोडक्टिभिटीको कुरा गर्दैछु मैले है। Eradication, conversions, control and use of resistant क्रप्सहरू। अब इराडिकेसन, ल सर भन्नु त इराडिकेसन भनेको के हो होइन, के हो त eradications? What you understand with eradications? How wash of salts होइन, साल्ट्सहरूलाई चाहिँ वास गर्ने। अब you know very well salt, यो साल्टको एकुमुलेसन कसरी हुन्छ? इभ्यापो ट्रान्सपिरेसन जहाँ हाई हुन्छ है, इभ्यापो ट्रान्सपिरेसन जहाँ हाई हुन्छ र के भन्छ नि प्रेसिपिटेसन जहाँ चाहिँ कम हुन्छ त्यस्तो केसहरूमा साल्टको एकुमुलेसन बढी हुन्छ होइन। अब हामी पानी पार्न त सकेनौँ होइन, रेनफल त गर्न सक्दैनौँ, तर हामी अब अर्को उपाय के गर्न सक्दैनौँ, सब सर्फेस इरिगेसनहरूको माध्यमबाट चाहिँ त्यो जुन साल्ट एकुमुलेटेड भएको हुन्छ तिनीहरूलाई चाहिँ वास गर्न सक्छौँ, हो कि नै? डिफ्रेन्ट किसिमको च्यानल्सहरू, इरिगेसन च्यानलहरू, डिफ्रेन्ट किसिमको अब त्यो के भन्छ नि सोइल्स टु के छ भने सोइलको रुटमै गएर पानी पुर्याउने प्रविधिहरू उपयोग गरिकन हामीले के गर्छौँ, साल्टकोलाई चाहिँ समहाउ हामीले वास गर्न सक्छौँ, सो एज टु मेन्टेन के छ भने प्रोडक्टिभिटी इन्हान्स गराउनको लागि यो गर्न सकिन्छ। कुरा बुझ्यौ? हेर त Installation of drainage system irrigations होइन, soil can be leached out or loosened through the good quality irrigation, subsurface irrigationहरू होइन।
जुन चाहिँ सोइलभित्र चाहिँ हामीले के भन्छ नदेख्ने गरी चाहिँ ठ्याक्क रुट जोनमा चाहिँ हामीले पानीको त्यो पानी ड्रपिङ गर्ने के, पानी हाल्ने, so as to wash the salt। अब जिप्सनको युजको कुरा गर्दैछौँ भने यहाँ चाहिँ जिप्सनमा के छ हेर त। When gypsum is added, sodium affected soil, calcium replace the sodium from the exchange complex and sodium के छ sulfate. Thus form this can be flushed and leached out with the irrigation. जिप्सनहरूको प्रयोग गरिसकेपछि के गराउँछ भने what happen, जिप्सनहरू यसले कम्बाइन हुन जान्छ होइन। So it ultimately sodium sulphate, calcium सल्फेटहरू form हुन जान्छ। सो फाइनली के चाहिँ लिच्ड आउट हुन जान्छ, साल्टहरू चाहिँ लिच्ड हुन जान्छ विथ the इरिगेसन्स। अब हेर त, use of elemental sulfur। Elemental sulfur can be used to advantage of sodic soil, especially where sodium bicarbonate are bound. है कि नै? सल्फर अपन बायोलोजिकल हेर त, sulfur on oxidations in presence of water produce the sulfuric acid. You know very well. र सोडियम बाइकार्बोनेट जुन प्रड्युस जुन साल्ट एकुमुलेटेड भएर बसिरहेको हुन्छ, त्यसमा चाहिँ सल्फ्रिक एसिड एक्ट गर्दछ र सल्फ्रिक एसिड एक्ट गरिसकेपछि के हुन्छ भने त्यसलाई चाहिँ हेर त लिचेबल फर्ममा चाहिँ कन्भर्ट गर्दछ। So leachable which is easily washed होइन, लिचेबल सोडियम सल्फेटमा चाहिँ कन्भर्ट गर्दछ। सो अल्टिमेटली यसले चाहिँ वास गराउने with the irrigations, with the water, यसलाई सजिलै चाहिँ वास आउट हुन जान्छ। So use of elemental sulphur is very crucials in order to maintain the sodic soil, in order to के भन्छ नि amend the sodic soils, in order to improve the sodic soils or saline soil है त। अब जस्तो सोइङ इभ्यापोरेसन थ्रु मल्चिङ, अब मल्चिङहरू जस्तो बायोलोजिकल मल्चिङहरू हुन्छन् होइन, हाई इभ्यापो ट्रान्सपिरेसनहरूलाई रिड्युस गर्नुको लागि not only to save moisture but also retard the upward translocation of soluble salt into the root zones। हेर त, इभापो ट्रान्सपिरेसन्स भनेपछि त अब के बुझ्छौँ भने evaporations as well as transpiration दुइटै भयो नि त, हो कि नै? ट्रान्सपिरेसन भनेको प्लान्टबाट, इभापोरेसन भनेको सोइल सर्फेसबाट भयो, हो कि नै? Okay, so in order to control evapotranspirations, so what we can able to do, इभ्यापोरेसनहरू मल्चिङहरू गर्ने, सो एज टु के छ भने मोइस्चर रिटेन हुन जान्छ र मोइस्चर रिटेन भइसकेपछि के भन्छ भने सो साल्ट एकुमुलेसनहरू चाहिँ कम हुन्छ। जुन यो translocation of soluble salt into the root जोनहरू छ नि, त्योहरू पनि के भन्छ रिटार्ड हुन जान्छ है। So frequent light irrigations be necessary to keep the salt substance dilute along the and allow the normal plant growth। बुझिरहेको छ कि छैन? यो सबै नर्मल कुराहरू नै, यसमा त धेरै एक्सप्लेनेसन चाहिँदैन होला। सुगर बिट भयो, सरगम भयो, बार्ली भयो, स्विट पोट्याटो भयो, क्लोभर भयो, अल्फाल्फा भयो, they are the most tolerant crops होइन, साल्ट टोलरेन्ट क्रप्स। यिनीहरू चाहिँ युज गरेको we can able to के छ भने हामी गर्न चाहिँ सक्छौँ। यसै गरी एप्रोप्रिएट प्लान्टिङ र सिड प्लेसमेन्टका कुराहरू छन्, बुझ्यो? एप्रोप्रिएट प्लान्टिङ र सिड प्लेसमेन्ट। अब हेर त, जेनरली मैले अघि पनि भने जस्तो जहाँ मोइस्चर हुँदैन भने के हुन्छ भने साल्टलाई चाहिँ उसले प्लान्टले चाहिँ ट्रान्सलोकेट गराउने काम गर्दछ, उसले चाहिँ लिन सुरु गर्दछ, बुझ्यो? मोइस्चर लेस भएको खण्डहरूमा। सो which get blocked होइन भनेर रुट के भन्छ प्लान्ट रुटहरूमा चाहिँ साल्टको एकुमुलेसन चाहिँ हाई भइहाल्छ। Got the point? So better to के छ नि प्लान्टिङहरू गर्दाखेरि हेर त, एकमा त early planting, pre planting irrigations भनेको भयो। अर्को भनेको के भन्छ, in furrow irrigated soils avoid planting seed in the center of the single row raised bed where salt are expected to be concentrate। हेर त, इन फरो इरिगेटेड सोइल, बुझ्यो? फरो इरिगेटेड सोइलमा चाहिँ यो planting the seed in the center of the single row bed where avoid गर्ने है। सेन्टरमा चाहिँ सिङ्गल रो रेज्ड बेडमा चाहिँ हामीले के गर्छौँ भने प्लान्टिङ एभोइड गर्ने, so as to reduce the के छ भने साल्टको एकुमुलेसन चाहिँ रिड्युस गर्नुको लागि हामीले चाहिँ यो चाहिँ एभोइड गऱ्यो भने we can able to maintain के छ भने यो प्रोडक्टिभिटीलाई चाहिँ हामी मेन्टेन गर्न सक्छौँ र so as to improve the soil salinity or sodic प्रब्लमहरूलाई चाहिँ समहाउ हामी रिमुभ गर्न सक्छौँ। Somehow we can able to maintain गर्न चाहिँ सक्छौँ। ल, मलाई यसमा चाहिँ केही समस्याहरू छ, केही छ भने स्याल I repeat एनिथिङ्स र केही अब कुराहरू छ भने सोधिहाल है। सोध त 2-3 मिनट केही छ भने। राकेशजी, सुशीलजी, मुनाजी, everyone, Shivani, everyone, Teji, if you have any problems, confusions regarding anything till now, होइन, अहिलेसम्मको अबमा केही प्रब्लमहरू छन् भने प्लिज फ्री टु आस्क, होइन। हजुरले पर्सनली पनि म्यासेज गर्न सक्नुहुन्छ if you have any questions out of this also, or अहिलेसम्मको पढाएको भए पनि हजुरले चाहिँ सोइलसँग रिलेटेड कुनै क्वेसनहरू छन् भने हजुरले मलाई चाहिँ इन्डिभिजुअली अरू हजुरले चाहिँ यो हामीले पढाउँदाखेरि पनि हजुरले सोध्न सक्नुहुन्छ बेटर। अहिले चाहिँ यो ग्रुपमा चाहिँ केही छ? ए, यो यस्तो छ, हामीले जेनरली यस्तो छ कि हेर त, अब यो हामी सेन्टरमा रोप्ने हाम्रो बानी हुन्छ नि त, ठ्याक्क रेज्ड बेडको सेन्टरमा हामी कहिले काहीँ रोपिदिन्छौँ नि, त्यो रेज्ड बेडको सेन्टरमा नरोप्ने होइन, यसलाई चाहिँ साइड साइडमा रोप्ने भन्न खोजेको कि। फरो इरिगेटेड सिस्टममा चाहिँ हामीले के गर्छौँ भने एभोइड गर्ने कि त्यो सेन्टरमा ठ्याक्क नरोपिकन साइडमा रोप्ने, that's it. त्यसको त्यति मात्र हो। सो एज टु के भन्छ नि साल्टको एकुमुलेसनहरू चाहिँ रिड्युस गर्नको लागि त्यति बजी हुन्छ, सेन्टरमा नरोप्नु। अब साल्टको एकुमुलेसन हो, यस्तो छ, ल हेर त, यस्तो छ, जेनरली जेनरली के देख्न सकिन्छ भने यो सेन्टरमा गर्दाखेरि के हुन्छ भने पानीको बहाव चाहिँ हाम्रो कम हुन जान्छ होइन। साइडमा रोप्दाखेरि पानीको बहावहरू पानी पर्दाखेरि पनि वाटर के भन्छ यो एकुमुलेटेड साल्टहरू चाहिँ वास आउट हुन जान्छ होइन, त्यो भन्न खोजेको है, बुझ्यो। अब अर्को क्वेसन के थियो? सोइल पिएचमा 4 भयो भने अब यसको चाहिँ हाम्रो कृषि डायरीमै छ हजुरको होइन, कति कति मानमा कति कति हाल्नुपर्छ भन्ने कुरा चाहिँ हजुरले त्यहाँबाट चाहिँ डिटरमाइन गर्न सक्नुहुन्छ। Sir, if soil pH is 4 then how much lime should be added to the soil? अब डिफ्रेन्ट पिएच मानहरूमा चाहिँ डिफ्रेन्ट त्यो रिकमेन्डेसन गरिएको छ है, त्यो भ्यालुहरू छ, त्यो भ्यालुहरू हजुरले चाहिँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। अरू केही छ भने सोधौँ। तिनवटा क्लासमा केही छ भने सोध त है, नत्र आजको लागि यहीँ स्टप गरौँ, के गरौँ? ल, त्यसो भए मैले क्लास आजको लागि यहीँ स्टप गरेँ है। भोलि चाहिँ पढेर आउनु है, क्याटायन एक्सचेन्ज र एनायन एक्सचेन्जको बारेमा पढाउँछु होइन भोलि। त्यसपछि हामीले भोलि नै बायोलोजिकलमा पनि जान्छौँ थोरै। So soil physical and chemical properties चाहिँ भोलि हामी पुरै सोइल प्रोपर्टिज चाहिँ कम्प्लिट गर्छौँ। एन्ड फाइनल त्यसपछि चाहिँ हामी केमिकल के फर्टिलाइजरहरूमा जान्छौँ। फर्टिलाइजरहरूको के के छन् बेसिकली हेर है, यो कम्पिटेटिभ इक्जाम हो र कम्पिटेटिभ इक्जाम भएपछि आफूले पनि पढेर आउनुपर्छ होइन। You must have to बुझ्नु पऱ्यो कि पढेर आएर सोध्ने हो यहाँ है। सो जे जे समस्याहरू छन् होइन, त्यहाँ पढ्दाखेरि चाहिँ आएको समस्या यो related to this chapter you can ask question है। र मैले अहिले आज रेमिडिज सक्यो सर, सोइल एसिडिटी र काइनेटिक यस।
ल त म ओभर गरेँ है क्लास आजको लागि। र if you have any questions, हामी भोलि पनि कन्टिन्यू गर्छौँ। सो भोलि पनि हामी क्वेसनहरू चाहिँ डिल गरौँला है। सो बेटर पढेर आउनु होला, तर सोध्नुहोस्, क्वेसनहरू केही छ भने सोध्नु होला है, ग्रुपमा, इन्डिभिजुअल्स, what ever you can है। ओके, ल अहिलेलाई मैले टर्मिनेट गरेँ है क्लास त। हवस्, good luck, have a good day,